काम सबै छन्, फेरि अलिकति सफल हाँस्य कलाकारमै देखिन्छ, बिकाउ पनि छ, चाँडोभन्दा चाँडो मान्छे दर्शकमाझ पुग्छ, मन पराइन्छ होइन।
उम्, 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 अँ,
एउटा गायकले कति साधना गरेर बल्ल बल्ल एउटा गीत हिट भयो भने बल्ल चिनिन्छन्, तर हाँस्य कलाकारले लौ त भने एउटा सामग्री प्रस्तुत गरिसकेपछि त्यो रातारात चिनिने उ गर्ने देश विदेश यताउता अहिले राम्रो छ।
उम्,
बिचमा काम गर्दै जाँदाखेरि मेरा आफ्ना स्वभावले पनि अलिकति मैले खरो डिसिजन गरेँ, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति चोट पुगेको जस्तो अनुभव भयो र त्यो दुईवटा सिजनमा सिरिजमा मैले काम गरिनँ।
उम्, उम्, अँ, उम्, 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 गर्नु भएन।
4मा पनि 5मा पनि केही चित्त दुखाइ दिपकजीको पनि थियो, केही चित्त दुखाइ दिपा दिदीको पनि थियो।
अँ, अँ,
तर सबैको चोइस छ मान्छेलाई, जसले मिहिनेत गरेर बनाउँछ, चाहे जसले बनाओस् त्यसले मिहिनेत गरेर कसैलाई नछली नढाँटी मनले जसले काम गर्छ त्यही सफल हुन्छ।
उम्, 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 उम्,
5 किलोभन्दा माथि सयौँ किलो सुन ल्याउनेहरूको पहिचान गरी त्यस्ता वीर महान मान्छेहरूलाई, तस्करहरूलाई ठेगानमा ल्याएर त्यही सुनबाट तकमा बनाएर विभिन्न दिवस, गणतन्त्र दिवस, संविधान दिवसका दिनमा धनश्री पुरस्कारद्वारा सम्मानित गरिनेछ। दाइ सब त खाएको दाइ, तर के हो के हो दाइ, म कुन मन्त्रीमा ठेगान भन्दा एउटा कुरो नि, अब भाउजूलाई प्रधानमन्त्री बनाउनु पर्यो दाइ। अब यहाँ चाहिँ नि कोइरालाहरू सलबलाइरहेको छ नि, कोइराला भन्ने त्यो अचार खाने मात्रै हो कि दाइ, अब कोइराला सकियो, त्यही बेला बेला सिजनमा फुल्ने हो। अब हजुर चाहिँ सास रौँजेल सभापति हुनुपर्छ दाइ, दाइ सुनिराखिएको छ नि। अब हजुर चाहिँ यहाँ पार्टी सभापति हुनुपर्यो, भाउजू प्रधानमन्त्री, म उप प्रधान त गिरे भएपछि कसले खोल्दो रहेछ फाइल हेर होला नि दाइ। तर देशमा केही छैन भनेर देशलाई गाली मात्रै गरिरहने, विदेश जाने, देश छोड्ने, अनि देशलाई गाली गरेर उखर माउलो गरेर चाहिँ जरुरी जस्तो मलाई लाग्दैन।
उम्, उम्,
कोही मान्छे अबका हाम्रा छोराछोरी चाहिँ नेपालमा बसेर भोको बस्दैनन्, यिनलाई घडेरी किन्नु छैन, घर बनाउनु छैन।
उम्, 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 छैन,
हामीलाई जो घडेरी किन्ने, घर बनाउने, यो गर्ने गर्नुपर्ने हामीले।
सही कुरा गर्नु। अँ,
अब यिनले हाम्रा छोरीहरूले बिहा गर्दा नि घरै भएकोसँग बिहा गरिहाल्छन् पक्कै। म त त्यही भन्छु कि हाम्रो छोराले पनि केही गर्नै पर्दैन, तर दुःख गर्दैनन् क्या।
अँ, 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 अँ। नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले हामीलाई एकदमै प्रत्यक्ष लाइभ सुन्न अनि हेर्न र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यदि हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि गएर यहाँले यो कार्यक्रमलाई रेडियो आहा सर्च गरेर इन्जोय गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि विभिन्न कलाकार, विभिन्न समाजका व्यक्तित्वहरूसँगको इन्टरभ्यू, विभिन्न कृषि वैज्ञानिक डाक्टरसँगको इन्टरभ्यू पनि इन्जोय गर्न सक्नुहुन्छ। र आज पनि यो कार्यक्रम आहा रेडियो भोइस, जुन यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म लाइभ हेर्दै सुन्दै आइरहनु भएको छ र साथसाथै यहाँले यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म पनि सुन्न सक्नुहुन्छ। र कार्यक्रमका साथमा आज पनि एकजना अतिथि विराजमान हुनुहुन्छ, फेसबुकमा हेर्न सक्नुहुन्छ, उपस्थित भइसकेको छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमो मार्फत पनि जानकारी दिइसकेका छौँ। आजको एकदमै यो गाई जात्राको पूर्व बेलामा अथवा भनौँ यो आजको एकदमै शुभ दिनमा, जनै पूर्णिमा, क्वाटी खाने दिन अथवा भनौँ न रक्षाबन्धनको दिनमा आज हामीसँग नेपालका प्रतिष्ठित हास्य कलाकार, हास्य व्यङ्ग्यकार, स्ट्यान्डअप कमेडी एक्टर, त्यसै गरी राइटर, डिरेक्टर अनि गाई जात्रे हास्य व्यङ्ग्यकार अभिनेता जितु नेपाल हुनुहुन्छ। बहुचर्चित नाम जितु नेपाल मुन्द्रे। उहाँले टेलिभिजन हास्य सिरियल ट्वाकटुकाबाट आफ्नो हास्य अभिनयको औपचारिक यात्रा सुरुवात गर्नुभएको यहाँलाई थाहै छ, मैले चिनाइरहनु पर्ने नाम होइन यो। त्यसपछि उहाँले करिब 50 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। चर्चित टिभी सिरियल जिरे खोर्सानीका मुन्द्रे तथा मुन्द्रेको कमेडी क्लब उहाँका चर्चित हास्य टेलिसिरियल पनि हुन्। सिन्धुपाल्चोकको ज्यामिरेमा जन्मनुभएका जितु नेपालले गुरुचेला, दर्पण छाया, त्यसै गरी धन सम्पत्ति, मेरो हजुर, लहना, भन्नै सकिन, कहीँ मिलन कहीँ बिछोड, त्यस्तै किस्मत जस्ता चलचित्रमा एकदमै सफल अभिनय पनि गर्नुभएको छ भने पछिल्लो चरणमा 6 एकान 6, वडा नम्बर 6, त्यसै गरी छक्का पन्जा सिरिजको 1 2 3 हुँदै ह्यारी की प्यारी, ज्वाइँ साहब र त्यसै गरी करस्याङसम्मको अभिनयले उहाँलाई एउटा पूर्णकालीन एक्टर नायकको रूपमा पनि स्थापित गरेको छ। D Cine Awards 2017, Kamana Film Awards back to back उहाँले पाउनुभयो बाट सम्मानित जितु नेपालले जीवनका 50 वसन्तमा करिब नेपाली हास्य विधामा प्राप्त गर्नुभएको लोकप्रियता र उहाँले दिएको योगदान वास्तवमै प्रशंसनीय छ। आज हामीले भोलिको हास्य व्यङ्ग्यको महान पर्व गाई जात्राको यो पूर्व समयमा उहाँलाई कार्यक्रम आहा रेडियो भोइसमा विशेष अतिथिको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जितु नेपालजी, welcome to our show.
Thank you Hem sir, धन्यवाद धन्यवाद।
धेरै धेरै स्वागत छ।
धेरै पछि म हजुरको यो स्टुडियोमा आउने अवसर पाएँ।
होइन? हजुर
यो मिठो आवाज सुनिरहँ लाग्ने आवाज सुनिरहन पाएँ।
हजुर हजुर
मेरो विषयमा यति धेरै हजुरले चाहिँ लेख्नुभएको रहेछ, मतलब खोज्नु भएको रहेछ, एकदमै धन्यवाद, आभारी छु हेम सर।
हजुर हजुर, एकदम खुसी लाग्यो। अब पहिला त हामीले रेडियो कान्तिपुरमा होइन त्यतिखेर अन्तर्वार्ता पनि खुब गऱ्यौँ।
हजुर हजुर।
आज यो रेडियो आहामै आउँदा कस्तो लागिरहेछ?
म यहाँबाट यहाँ छिर्दै गर्दा यहाँ छ रेडियो आहा भन्ने मलाई थाहा थियो, रेडियोको सुरुवातदेखिकै मलाई थाहा छ हजुरले गरिरहनु भएको छ भनेर, तर यहाँ आउँदा नि अवसर त्यति जुरिरहेको थिएन।
हजुर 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 हजुर,
आज एकदम खुसी लाग्यो र यहाँ छिर्दै गर्दा मलाई एकदमै एउटा पोजिटिभ भाइब्स आयो, किनभने आजभोलि रेडियोमा धेरै रेडियोहरू छन्, धेरैले बोलिरहेछन्, रेडियो मात्रै किन अहिले जहाँ जतिखेर बोले पनि हुन्छ, त्यो कार्यक्रम बन्न जान्छ, त्यो प्रस्तुता बन्न जान्छ, अहिले कुनै छैन।
हो हो, कस्तो मजा लाग्यो। वाह वाह, हो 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 हो,
तर तपाईँको आवाज, तपाईँको काम, तपाईँको कर्म र तपाईँले गर्नुभएको यो जुन छ सिर्जना, त्यसमा आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ।
हजुर हजुर,
र म यहाँ छिर्दै गर्दा मलाई एकदम खुसी लाग्यो, यस्तो शान्त वातावरणमा एकदमै यो साँच्चीकै यो नाट्येश्वरीको होइन, साँच्चीकै सरस्वतीको वरदान पाउनुभएको हेम सर, आज शनिबारको दिन आउँदा पाएँ।
एकदम। धन्यवाद। यहाँको एकदम शुभकामना हामीलाई पनि प्राप्त होस्।
हजुर।
अनि वास्तवमा मुनाको के छ हालखबर?
ए मुना एकदम ठिक छ। मैले भने आज दाइले बोलाउनु भएको छ भने अहिले पछिल्लो समय चाहिँ ऐपछि अब ऊ पनि जागिरे भएको कारणले छोराछोरी कलेज जाने, अनि ऐपछि कसले कतिखेर खाना खान्छ, कोही स्कुल बिहानै कलेज पढ्छ, बाबु बिहानै स्कुल जान्छ, म्याडम पनि 9:30तिर हिँडिहाल्नु पर्ने हुँदाखेरि त्यो खाना खाने टाइम पनि मिलेर आउँदैन।
हो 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 हो
अनि शनिबार एक दिन चाहिँ सबै परिवारसँगै बस्ने, कहीँ काम नराख्नु है भन्ने थियो।
हो
अनि यो शनिबार त फेरि आज त विशेष दिन, गाई के अरे गाई जात्रा भोलि हो, आज चाहिँ अब क्वाटी साटी खाने दिन, अनि त्यो भए हुनाले थियो।
हो।
तर अब दाइले बोलापछि नै भन्नुभयो, हेमदाइले बोलाउनु भएको छ जान्छु भनेर।
ल, मुनालाई पनि मेरो एकदम सम्झना। मुना त मेरो प्रिय बहिनी हुन् र तपाईँलाई चिन्नुभन्दा अगाडि नै मुनालाई चिने हो।
हजुर हो, हजुर हो भन्दै हुन्थ्यो, एकदम
यो हिसाबमा त मैले त ज्वाइँ साहब भन्नुपर्छ यहाँलाई।
एकदम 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 ल एकदम आज अब क्वाटी खाने दिनमा चाहिँ। हजुर हो, हजुर
त्यो हिसाबले नि खुब रमाइलो भयो। त्यसो भए यहीँबाट मैले सम्झना गरेँ सबैलाई, परिवारलाई। सक्षम समृद्धि के छ?
हजुर, एकदम राम्रो छ यिनीहरू।
राम्रो छ?
नानी चाहिँ अहिले यहाँ थर्ड इयर, ब्याचलर थर्ड इयर पढ्दैछ, अब एक वर्ष बाँकी छ।
हो हो हो
अब ऊ बाहिर जाने कि के गर्ने त्यसकै अहिले इन्टर्नसिपको लागि यसो कामसाम गरिरहेछन्।
हो हो हो, ओहो, ठुला भए
अब सक्षम 12मा पढ्छन्, सबै ठुला भए, सबैभन्दा सानो त म पो सानो हुँदै जान थालेँ।
होइन? ल, अब आज रेडियो आहामा पाल्नु भएकोमा मैले त ज्वाइँ साहबलाई भनेर पनि दिँदा भयो। यो उपहार हाम्रो रेडियो आहाको तर्फबाट हो।
हजुर, वाह, यो सधैँ
Senior comedy artist, acclaimed stand-up comedian and esteemed film actor of Nepal.
Wow, thank you. यो म अहिले मेरो उसमा राख्छु पनि, thank you very much यसको लागि, एकदम यो सधैँ रहिरहन्छ।
कृपया एकदम हाम्रो तर्फबाट। र अब मुनाले यसमा बिहान बिहान चिया दिए पनि भयो, पानी दिए पनि भयो।
यसो नदिए भयो, आफैले हालेर खाए पनि भयो।
ठिक छ, कुराको सुरुवात म कसरी गर्छु भने अब यो वर्षको गाई जात्रा जुन हामी भोलिबाट मनाउँदैछौँ होइन, अब के कसरी मनाउँदै हुनुहुन्छ?
हजुर
जस्तो पहिला पहिला त अब प्रज्ञा भवनमा होइन, अब सांस्कृतिक संस्थान राष्ट्रिय सभागृहमा होइन, सबैतिर एकदमै प्याक भएर भृकुटी मण्डपमा समेत हेरेको मलाई थाहा छ होइन, गरियो होइन, अहिलेको संसद भवनमा समेत गरियो।
हो, गऱ्यौँ। अहिलेको संसद भवनमा पनि गऱ्यौँ हामीले एक दुई वर्ष।
अनि के छ अहिले?
अहिले चाहिँ योपालि चाहिँ यस्तो भयो, योपालि गाई जात्रा जब कोभिड आयो, कोभिडको त्यो 2 वर्षको ग्यापपछि चाहिँ हाम्रो त्यतैतिर मेरो व्यवसायको गाई जात्राको जुन रौनक थियो त्यो हरायो र स्टेजमै आएर गाई जात्राको प्रत्यक्ष मनोरञ्जन लिने भन्ने चाहना पनि अलिक घटेको जस्तो मैले पाएँ।
हो हो त्यो
अनि गाई जात्राको यो सुरुमै अलिकति तितो कुरो गर्नुपर्दाखेरि चाहिँ हुन त फेरि यो सबै मान्छेलाई यो चाहिँ फ्रीमै हेर्न पाए नि हुन्थ्यो भन्ने जस्तो पनि एउटा ट्रेन्ड पनि बस्यो, पास छैन भन्ने। फेरि त्यो होइन, हामीलाई बरु अरू कुरामा सपोर्ट गर्नुहुन्छ हुन्छ, तर त्यसलाई चाहिँ त्यो भएपछि गर्यो छैन है, अनि हल्ला बढी छ, मेन कुरो छैन। त्यो हुँदै गएपछि गाई जात्रा हरायो।
होइन,
मलाई चाहिँ फेरि स्टेज एकदम गर्न मन लाग्ने।
हो त नि, स्टेज त हो नि।
पोहोर मलाई नाचघरबाट चाहिँ जेम साहबले, त्यहाँको जेम साहब एकदम इनर्जेटिक एकदम यङ हुनुहुँदो रहेछ होइन, उहाँले भन्नुभएको थियो। म त्यतिखेर कारसाङ सुटिङमा थिएँ, भ्याइयो भने 2 दिन अगाडि भने आउनु नि जितुजी भन्नुभएको थियो। आखिर भ्याइयो, तर मैले अब सुटिङलाई टाइम दिनुपर्ने भएर मैले भ्याइनँ।
पहिला अशोक प्यासे कि त्यो अर्को हुन्छ।
अहिले अर्को हुनुहुन्छ, मैले नाम के बिर्सेँ।
हो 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 हो
अनि त्यसपछि योपालि चाहिँ उहाँले सबै जिम्मा लिएर नाच गाई जात्रा तपाईँले नि हेरिदिनु पऱ्यो भन्नुभएको थियो। एउटा अमेरिकामा कार्यक्रम गर्ने अहिले दिपकजी, दिपादी अनि हाम्रो धुर्मुस सुन्तली हामी फेरि कमब्याक गरौँ न भनेर कुरा गरिरहेको थियौँ। ठ्याक्कै गाई जात्राको बेलामा पर्ने भनेर उता गरिदिनु भने आखिर कार्यक्रम पनि सरो, यता पनि फिक्स भयो। अब म त ठन्डाराम भएँ।
त्यस्तो भएछ।
अनि अरू साथीहरू चाहिँ सिनेमामा लागिसक्यो, हिरो पनि भइसक्यो, यताउता भइसक्यो, अब किन सम्झनु भने जस्तो कुरा गर्नुहुन्छ।
हजुर,
म चाहिँ फेरि यो आफ्नो सङ्घर्षकालका कुरा हिजो क्यासेट निकाल्दादेखिका होइन, हजुरलाई थाहा छ, किन बिर्सिनु भनेपछि अनि मैले आफूलाई लागेका चिज लेखेर मैले चाहिँ अनि मुन्द्रेको गाई जात्रा 2082 भनेर मेरो जितु कमेडी युट्युब च्यानल छ, त्यसमा मैले प्रस्तुत गरेँ एउटा बजेट भाषण, एउटा महायज्ञमा नेताहरू, अनि त्यसपछि अस्ति भर्खर यो अस्ति आयो मन्त्रीको हरिबिजोग, त्यो तिनवटा भयो।
हो त नि, हो त नि, हो त नि, हो त नि भनेर छ जितु कमेडी युट्युब च्यानलमा। महायज्ञ। ए
अब एउटा करोड प्रदान भन्ने बाँकी छ पर्सि, अब पर्सितिर आउँछ।
ए ए भने चारवटा कोसेली दिँदै हुनुहुन्छ।
चारवटा कोसेली मैले योपालि मेरो आफ्नो तर्फबाट युट्युब च्यानल।
जितु कमेडी युट्युब च्यानलमा हेर्न सकिन्छ।
हजुर हजुर
कस्तो छ उत्साह, कस्तो छ यो भनौँ न च्यानलमा हेर्ने उत्साह पनि कतिको छ?
ठिकै पाएँ मैले योपालि। परारको साल चाहिँ मैले गरेको थिएँ, त्यो अलिकति रुचाइएको, यो पनि योपालि जतिले हेर्नु भएको छ एकदम मन पराउनु भएको छ। तर मान्छेको चाह रहेनछ हौ, अलिकति विचार गर्दा नि हेम सर, मैले गरे भनेर होइन, अहिलेको समय सान्दर्भिक वास्तवमै नेताहरूलाई गाई जात्राकै बेलामा भन्नुपर्ने सामग्री मैले प्रस्तुत गरेको छु। त्यो बजेट भाषण भयो, त्यो व्यर्थ मन्त्री, अर्थमन्त्रीसँग व्यर्थ मन्त्री गरेर गरेको छु। त्यसमा राम्रो व्यङ्ग्य छ, विदेश वैदेशिक रोजगारमा गएकाहरूका लागि यहाँ बजेट प्रस्तुत गर्ने कुराहरू छ। त्यसै गरी सन्त नेता मैले सबैलाई सन्यासी बनाएँ। अब एक मात्र उपाय भनेको सबैले सन्यास लिने, सबै चाहिँ बनारसतिर जाने, काशी जाने, धुनी ओर्ने, अलिअलि सानातिना पापहरू पनि पखाल्ने होइन, कुम्भ मेलामा पखाल्ने, अनि जाने वृन्दावन जाने, साधु सन्त महात्माको चाहिँ सङ्गत गर्ने, अब त्यहाँबाट चाहिँ सम्मानित व्यक्ति भएर आएर अब प्रवचन दिने महायज्ञहरूमा होइन।
जाने बेला भइसक्यो पखाल्ने। सही हो।
ए सबैले फुल वर्षाएका छन्, दुबैका माला लगाइदिएका छन्, मिठो मसिनो खान दिएका छन्, सबै लम्पसार परेका छन्, आशीर्वाद दिने नि त।
हो।
अब त्यो भनेर मैले कल्पनामा सबैलाई जोगी बनाएँ। त्यो पनि एक प्रकारको एउटा लौट भने राम्रो समाधान, त्यही सम्मान पनि भयो होइन।
गजब राम्रो, गजब राम्रो कुरा
त्यो गरेको छु। अब ठिकै हेरिरहनु भएको छ, हेर्ने क्रम जारी छ।
होइन? मतलब अब जे भए पनि हजुर
अनि एउटा यो मन्त्रीको हरिबिजोग भन्ने चाहिँ मन्त्रीले शपथ खाछन् भएछ के भने एक ठाउँ बसेर जमिरहेको थिएँ, 2-3 प्याक दिएका बेलामा उहाँलाई शपथ खाने आइहालेछ निम्तो। फेरि उहाँले शपथ खानु भने त सङ्घीयता त धरापमा पर्ने भयो, गणतन्त्र पनि नबच्ने भयो, अनि त खाइहाल्नु पऱ्यो नि त होइन।
पर्ने भयो।
अनि ठ्याक्कै गएर शपथ खानु भएछ। त्यो सुरुमा शपथ खाँदाखेरि कुन मन्त्री भएको पत्तै छैन,
के पनि हो, त्यो पनि हो, त्यो पनि हो।
त्यो खालको छ अहिले।
भनेपछि हास्य कलाकारहरू अहिले गुट उपगुटमा विभाजन भएका हुन् र?
छैन, त्यस्तो धेरै छैन। यो हाँस्य कलाकारको बडो अचम्म छ, कसैसँग वैमनस्यता पनि छैन, त्यस्तो केही पनि छैन।
छैन,
एकले अर्कालाई सम्मान गर्ने मान्ने कुरामा पनि अगाडि छन्। तर न यिनका सङ्घ सङ्गठन छ, न कुनै छ, न हक अधिकारका कुरा हुन्छन्। जसले गरे गरे सबै गरे। गुट उपगुट भन्नाले पनि अब एउटा नयाँ र पुरानो धार भनेर अहिले छुट्टिएको छ।
त्यो त छ, त्यो स्वाभाविकै हो।
अब हास्य व्यङ्ग्य अहिले रोस्टमा परिणत भयो। सबैको हँसाउने तरिका अलिकति फरक आयो होइन।
रोस्टमा
अब अहिले दर्शकहरूले रुचाइ पनि रहनु भएको छ, जे रुचाउनु भएको छ, जसलाई दर्शकले चाहनुभयो त्यही नै अगाडि बढ्ने हो।
हो त,
यो मैले राम्रो गरेँ भनेर हामीले भन्ने कुरा पनि होइन।
पक्का हो, त्यो त दर्शकै हातमा छ होइन?
तर
तर त्यस्तो छैन खास होइन, त्यो भन्नु देखिँदा मात्रै त्यस्तो हो।
त्यस्तो छैन, गुट उपगुट भन्ने छैन। काम सबै छन्। फेरि अलिकति सफल हाँस्य कलाकारमै देखिन्छ, बिकाउ पनि छ, चाँडोभन्दा चाँडो मान्छे दर्शकमाझ पुग्छ, मन पराइन्छ होइन। एउटा गायकले कति साधना गरेर बल्ल बल्ल एउटा गीत हिट भयो भने बल्ल चिनिन्छन्। तर हाँस्य कलाकारले लौ त भने एउटा सामग्री प्रस्तुत गरिसकेपछि त्यो रातारात चिनिने उ गर्ने देश विदेश यताउता अहिले राम्रो छ।
राम्रो छ है। भनेपछि नर्मली भनेपछि फिल्मतिर गइसकेपछि अथवा हिट भएपछि गाई जात्रा कार्यक्रम कम गर्न थालिएको हो भन्ने जुन गुनासो छ त्यो त होइन नि, जस्तो फिल्म केही मात्रामा त हो पनि।
त्यो केही मात्रामा हो पनि, केही मात्रामा हो, किनभनेदेखि अब अहिले पहिलेको जस्तो छैन।
अब दिपकजी जस्तो व्यस्त हुनुभयो फिल्ममा होइन, अब उहाँलाई गर्न पनि त गाह्रो त गाह्रै भयो नि, अहिले पनि व्यस्त हुनुहुन्छ।
होइन, गाह्रो भयो। अब अहिले पनि व्यस्त हो। फेरि अब एउटा सिनेमामा पनि उहाँ एकदमै एउटा चाहिँ राम्रो मेकर, एउटा चाहिँ ऐतिहासिक चलचित्र भनौँ न, अब उहाँ एउटा चाहिँ सफलताको हिसाबले चाहिँ एकदम चरम बिन्दुमा पुग्नुभयो। त्यो भएपछि उहाँलाई गाई जात्रातिर यता आइरहन पनि त्यति जरुरी पनि भएन।
त्यही त, त्यही त, त्यही त, त्यो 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 भने स्वाभाविकै हो।
अब सीतारामजीहरू अब त्यस्तो राम्रो, उहाँहरू पनि समाजसेवातिर लाग्नुभयो। केदारजी पनि त्यही माहौलमा हुनुहुन्छ। अनि अब एउटा मनोज गजुरेलज्यू चाहिँ अब सिनेमातिर पनि कहिलेकाहीँ आउने हो भने त, तर उहाँले निरन्तर गरिरहनु भएको छ।
हो, निरन्तर गरिरहनु भएको छ,
शैलेन्द्र दाईहरू हुनुहुन्छ। अब म चाहिँ सकभर नछोडौँ भन्ने पक्षमा चाहिँ छु र म चाहिँ जुन माध्यमबाट भए नि यसो आउने चाहिँ आइरहेको छु।
यसो आउने। खैर ठिक छ। र अब पछिल्लो चरणमा जस्तो मैले यो प्रश्न किन सोधेँ भने, जस्तो गुट उपगुटको मैले कुरा जुन गरिरहेको छु नि, यो मैले किन सोधेँ भने जस्तो छक्का पन्जा सिरिजमा तपाईँ अलिकति बाहिरिएको भन्ने चर्चा पनि भयो, यो सही कुरा हो होइन?
हो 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 नै, सही हो।
अहिले फेरि दीपक दिपाजीसँग टर्म मिलाएको छ अथवा सहकार्य गर्दै हुनुहुन्छ भन्ने छ, यसको वास्तविकता के हो?
यो वास्तवमा हामीले राजनीतिक नेताहरूलाई, पार्टीहरूलाई व्यङ्ग्य गर्छौँ, वास्तवमा हामीलाई व्यङ्ग्य गर्ने मान्छे नभएर मात्रै हो। उहाँहरूले हामीलाई गर्ने नि हामी पनि कम्ती छैनौँ यो विषयमा, किनभने त्यहाँ जस्तै हो यहाँ पनि, कोही बालकोट पुगे भन्छन्, कोही यता फेरि के अरे देउवा निवास पुगे भन्छन्, त्यस्तै हो।
छैन, त्यही त।
बिचमा काम गर्दै जाँदाखेरि मेरा आफ्ना स्वभावले पनि अलिकति मैले खरो डिसिजन गरेँ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति चोट पुगेको जस्तो अनुभव भयो र त्यो दुईवटा सिजनमा सिरिजमा मैले काम गरिनँ। 4मा पनि 5मा पनि केही चित्त दुखाइ दिपकजीको पनि थियो, केही चित्त दुखाइ दिपा दिदीको पनि थियो।
गर्नु भएन। यद्यपि त्यो फिल्महरू जुझ्न पनि आयो त्यो बेलामा, त्यो पनि अझ अर्को कोइन्सिडेन्स भयो, अर्को संयोग भयो।
अब फिल्म जुझ्न पनि आयो, अब पछिल्लो अर्को एउटा गजब भयो। तर फिल्म जुधिसकेपछि चाहिँ बरु गजब के भयो भने नि, यो गजब छ, फिल्म नजुध्या भए बरु अहिले हामी त्यति नजिक हुँदैन थियौँ होला। फिल्म जुधिसकेपछि के बुझ्नु भयो दिपकजीले भने यसले यसकै इन्टेन्सन चाहिँ होइन यो फिल्म जुधाउन चाहिँ, यसलाई प्रयोग गरेर अरूले हामीलाई खेलिरहेछ भन्ने खालको कुरा पनि भयो।
खेलिरहेछन् हो, भाइ फुटे गमार लुटे भयो त्यहाँ।
अनि फेरि गवार लुटे, अनि फेरि तितो करेला हो, ठ्याक्कै केटाकेटीले मन पराउँदैनन्, तर करेला जति फाइदाजनक अरू केही पनि छैन, किनभने करेला प्रष्ट छ कि पहिल्यै तितो छ होइन, उसले कुनै मिठो हुनुपर्ने जरुरी पनि छैन, यो छैन, उसलाई तितै भनेर किनेर खाने हो।
छैन। ठिक हो, ठिक हो,
करेला गुलियो भएन, त्यो करेला तितो हो भनेर त रिसाउनु पाइएन नि त। त म करिब करिब त्यही स्वभावको मान्छे हो।
सही कुरा हो।
मैले जे जति मेरा मनमा कुरा थिए मैले अब ड्याङ्गै दिपा दिदीलाई सोबाट पनि निकालेँ, फिल्म पनि जुझ्न आयो, अरू फिल्म पनि खेलेँ, कहीँ सामाजिक सञ्जाल अथवा भनौँ कुनै कार्यक्रमतिर बोल्दा नि यस्तो यस्तो थियो भन्ने मैले,
त्यो रियालिटी सोमा निकालेको केस पनि के थियो, त्यो एउटा बडा फन्डा भयो नि त्यो होइन?
त्यो पनि त्यस्तै खालको भयो। त्यसले गर्दाखेरि सबै कुरा सकियो, सकिएपछि यसो बुझ्दै जाँदा त यसले त सबै सक्यो, भित्रबाट त यो त्यस्तो छैन भन्ने जस्तो लाग्यो।
भयो, सबै कुरो जुझ्न आयो।
के भयो फेरि साथीभाइ बसौँ भेटौँ भन्ने भयो। यसमा दिनेश डिसी दाई हाम्रो आदरणीय गुरुवर, तिमीहरू किन छुटिन्छौ, म दसैँमा जहिले पनि हामी दसैँमा टिका लाउनु जाँदाखेरि दिपकजीलाई ए गुरु भन्ने उहाँले मलाई जाउँ यार उहाँ गुरुबा कहाँ टिका लाउनु भन्ने नि।
उहाँ त अब सुरुवातकै।
अनि सधैँ हामी सँगै जाँदा उहाँहरूलाई पनि रमाइलो लाग्दो रहेछ, भाउजूलाई आमालाई, अहिले त बुवा त हुनुहुन्न। अनि 2 वर्ष छुट्टी छुट्टी जाँदा उहाँहरूले नमजा भयो तिमी र दिपकसँगै आउँदा कति राम्रो हुन्थ्यो, किन त्यस्तो गरे भन्नुहुन्छ भाउजूले नि। दाइले नि हेर भाइ साथी भने साथी हो भन्ने मलाई सम्झाउने, अनि त्यसपछि दिपकजीलाई सम्झाउने गर्नुभयो। गर्दै जाँदा एक दिन हामी बस्यौँ, अनि अहिले एकदम राम्रो सौहार्दपूर्ण वातावरण छ। दोस्ती यारी चाहिँ मा सफल भइयो। कार्यगत एकता के हुन्छ थाहा छैन। दिपकजीले नै भोलि फिल्म बनाएर हामी गरिहाल्नुपर्छ सँगै ल है भन्ने छैन, अब छैन, कुरा चलिरहेछ, चर्चा छ।
ए अहिलेसम्म भएको छैन, चर्चा छ।
सँगै खेल्नका लागि जुन खालको हाम्रो मनमुटाव जुन थियो यताउता दिपक र जितु नजोडिने अब नखेल्ने भन्ने थियो, त्यो हटो।
हट्यो
अब गर्ने चाहिँ अब एकजनाले 5 पाण्डव बनाउँछु भनेर 2टा पाण्डव हामीलाई भनी पनि भनेन, 3टा पाण्डवको खोजी भइरहेछ, त्यसमा पनि हुनसक्छ, अब अरू सिनेमा नि हुनसक्छ।
भइरहेछ। एकदम राम्रो, अल the best यहाँलाई। अब यो जस्तो पछिल्लो चरणमा ह्यारी कि प्यारी र जुन यो ज्वाइँ साहब होइन ले तपाईँलाई सोलो एउटा पपुलारिटी पनि दियो, राम्रो ज्वाइँ साहब त राम्रो नै भयो।
हजुर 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 हजुर,
अब यी दुई फिल्म समग्रमा कस्तो रह्यो र मैले जस्तो तपाईँको अभिनय यात्रामा यसले के फरक ल्यायो त?
मलाई अलिकति परिपक्व बनायो, जिम्मेवारी पनि बनायो। जहिले पनि हामी दिपकजीसँग अभिनय गर्दा छक्का पन्जाका सिरिजहरूमा अरूमा गर्दाखेरि र अरू सिनेमाहरू जुन अहिले हजुरले नाम लिनुभयो त्यसमा गर्दा एक प्रकारको एउटा अब अलिकति असन्तुष्टि के थियो भने हामीले चाहिँ मेन नगर्ने हिरोइनसँग त पुरा नाच्न पाए हुन्थ्यो नि त, छुस्स आउँछ 1 मिनट सिद्धिहाल्छ भने जस्तो हुन्थ्यो नि त मान्छेको स्वभाव हो।
त्यही त, त्यही त, त्यही।
त्यो चाहिँ पुरा गर्ने अवसर पाइयो।
पाइयो।
अब त्यसमा कति सफल भयो कति सफल भइएन होइन।
फिल्म त राम्रै भयो, मैले पनि हेरेँ।
ह्यारी कि प्यारी हाम्रो चाहिँ डाक्टर साहबले, कपिल डाक्टर साहबले बनाउनु भयो होइन, उहाँहरूसँग जोडिन पाउनु, आदरणीय भुँडा रिजालज्यूको चाहिँ ब्यानरमा त्यत्रा हिट फिल्म त्यो भएपछि मलाई एउटा ठुलो अवसर भयो त्यो।
डाक्टर साहब कपिल रिजाल अनि उहाँ त पहिल्यैदेखि चलचित्रकर्मी, त्यो त हो,
त्यसले व्यापारिक सफलता अलिक कम पायो, त्यतिखेरको माहौलले कम भयो।
उसको तुलनामा कम भयो।
तर सिनेमा हेर्दाखेरि ए जितु नेपालले यतिको गर्नु ठिकै हो भन्ने खालको रेस्पोन्स मैले पाएँ, किनभने मेरो लागि त्यो एकदमै ठुलो कुरा हो। मैले गर्ने त्यति त हो नि होइन, हिजो सिन्धुपाल्चोकबाट आएको मान्छे रेडियो हुँदै रङ्गमञ्च हुँदै टकाटुक्क हुँदै यताउता गर्दै न मैले त्यो सपना देखेको हो होइन, न मैले त्यसरी गरौँला भनेर मैले सोचेको थिएँ भने मेरो लागि त्यो राम्रो हो, त्यसले मलाई राम्रै गर्यो।
हो त, हो त।
त्यसपछि आयो ज्वाइँ साहब, मन पराउनु भयो।
होइन, दर्शकले मन पराउनु भयो।
र अब ज्वाइँ साहब पनि जुन प्रकारको विषयवस्तु थियो जसरी मलाई लिएको थियो त्यसमा म फिट भएँ। त्यसले व्यापार ठिकै गर्यो, एउटा लगानीलाई सुरक्षित गर्ने मात्रै एउटा वातावरण बनायो। तथापि मेरो लागि राम्रै भयो, मैले एउटा मेरो रहर पुरा गर्ने अवसर पाएँ। अब मैले जीवनमा यो चाहिँ गरिनँ, गर्न पाइनँ भन्ने त मलाई रहेन नि।
भने छैन नि।
मैले अहिले पछिल्लो समय त्यही पनि भनी सायद अब मेरो त्यस्तो धेरै छैन है, आउँदा ठिकै छ गरौँला फेरि आएन भने नि म दुखी हुन्न, किनभने म मैदानमा छिरेँ, एउटा गेम त खेल्न पाएँ नि। मैले त्यो मैदानै छिर्न पाइनँ भन्ने त मेरो जीवनमा रहेन होइन।
हो, सही कुरा हो, सही कुरा हो।
अब त्यो म एकदम चाहिँ सोलो हिरो भएर एकदम त्यो ब्लकबस्टर मुभी गरेर म सिनेमाको एउटा टप सेलिब्रेटी एउटा हिरो भन्ने मेरो त्यो चाह पनि होइन। मलाई त्यो नहुँदा म त्यस्तो धेरै दुखी हुनु पनि पर्दैन, किनभने मैले गर्ने कर्म अरू पनि बाँकी छन्, गर्नुपर्छ, जुन गरिआएको कुरा हो। त्यो मेरो लागि जीवनमा आयो एउटा उपहारको रूपमा, बम्पर उपहार भन्छ नि हजुरको, बम्पर उपहारको रूपमा आयो, मैले स्वीकारेँ। फेरि आएँ ठिकै छ, नआउँदा पनि ठिकै छ।
हामीलाई एकदम पूर्वाञ्चलतिरबाट पनि धेरैभन्दा धेरै शुभकामना दिनुभएको छ है।
आहा
अन्जु दाहाल बरालले पनि नमस्कार जितु नेपालज्यूलाई पनि भनेर भन्नुभएको छ। त्यस्तै हामीलाई मिडिया प्रेमी जनक लामाले पनि दिनुभएको छ, सौरभ केसीले पनि दिनुभएको छ होइन।
आहा सौरभजी,
र जस्तो पौड्याल एमपीजीले पनि केही प्रश्नहरू सोध्नु भएको छ मिडिया, उहाँले भन्नुभएको छ कि तपाईँलाई यो क्षेत्रमा लाग्ने मूलत प्रेरणा कसबाट हो भन्नुहुन्छ। र अगाडि सोध्नुहुन्छ कि उहाँ बागचौर नगरपालिकाबाट पनि सबैलाई सम्झना गर्छु भनेर भन्नुभएको छ। पौड्यालजीले राम्रो प्रश्न पनि राख्नु भएको छ यहाँ, जस्तो कि अब यो प्रेरणाको कुरा गर्दाखेरि पौड्यालजीको आन्सर के दिनुहुन्छ यहाँले?
होइन, प्रेरणा यो जस्तो आज हेमसरसँग म छु, यो एक प्रकारको प्रेरणाको स्रोत हजुरहरू पनि हो। हिजो हामीले गाई यात्रा गर्दै गर्दा कान्तिपुरमा बोल्न पाए हुन्थ्यो भन्दाखेरि गाई यात्रामा सम्झिनु भयो।
एकदम हामी सँगै गऱ्यौँ।
हजुरहरू जस्ता धेरै व्यक्तिहरू छन्।
हजुर।
सबभन्दा पहिले त परिवार नै हो जसले मलाई जन्म दिनुभयो, जसले मलाई चाहिँ आज यो ठाउँमा ल्याउनु भयो। अनि आम दर्शक श्रोताहरू नै हो प्रेरणाको। जे काम गर्यो त्यो मन पराइँदै जानुभयो। हिजो सानो गाई यात्रा गर्दा पनि मन पराइदिनु भयो, हिजो नाइट बसमा चढेर गएर सानो सानो कार्यक्रम गर्दा पनि दमन जितु भएर जोडी भएर हिँड्दै गर्दा मन पराइदिनु भयो। आज यी हिरो भएँ म, त्यो पनि मन पराइदिनु भएको छ, कतिले हेर्नु भएको छ। आज म गाई जात्रा गरिरहेको छु, त्यो पनि हेर्नु भएको छ। भनेपछि यो सबै प्रेरणाको स्रोत नै यही हो जसले मलाई राम्रो बाटोमा लाग्न प्रेरित गर्नुभयो।
वास्तवमा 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 एकदम उहाँहरूले पनि हो,
त्यो प्रेरणाले आज अहिले एसएमएस गरिरहनु भएको छ हाम्रो आवाज सुनेर, त्यो नै मेरो लागि प्रेरणाको स्रोत हो।
एकदम एकदम।
धेरै धेरै धन्यवाद जसले मलाई यहाँ प्रश्न पनि राख्नु भएको छ र शुभकामना दिनुभएको छ।
हजुर हजुर, सम्झना गर्नु भएको छ, खुसी हुनुभएको छ उहाँहरू।
हजुर
र यही कुराको साथै अब हामी एउटा कसम बत्तीको भन्ने गीतमा जान्छौँ र त्यसपछि अझ महत्त्वपूर्ण, अब यो त ट्रेलर मात्रै हो होइन, यसपछि पुरै फिल्म त बाँकी नै छ होइन।
हजुर, ट्रेलर मात्रै हो, हो हो हो।
निशान भट्टराई र समीक्षा अधिकारीको स्वरमा, शब्द यसमा यादव लम्सालको थियो अनि सङ्गीत यसमा अर्जुन पोखरेलको होइन।
हजुर, अर्जुन पोखरेलजीको, हजुर,
यो ज्वाइँ साहब फिल्मको गीत हो, यहाँलाई थाहै छ श्रोता तथा दर्शक। र आज यो कुराकानीको ट्रेलर हो। हामी गाई जात्राका केही अझ कुराकानी पनि गर्नेछौँ, जसमा जितु नेपाल, नीति शाहदेखि लिएर बुद्धि तामाङ, हिमेश पन्तको पनि अभिनय जोरदार रहेको थियो र यसमा डाइरेक्टर रहनुभएको थियो बसन्त निरौला, उहाँको डाइरेक्सनमा बनेको यो फिल्म सफल फिल्मको रूपमा मानिन्छ। यो गीत सुनाइसकेपछि हामी फर्केर पुनः आउनेछौँ। कार्यक्रम आहा रेडियो भोइस, जहाँ आज हुनुहुन्छ सुप्रसिद्ध हास्य कलाकार जितु नेपाल, उहाँसँगको यो क्रम जारी छ। कार्यक्रम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई यो न्युज बुलेटिनपछि कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज हामीसँग हुनुहुन्छ श्रोता तथा दर्शक, नेपालका प्रतिष्ठित हास्य कलाकार, हास्य व्यङ्ग्यकार, stand up comedy actor, writer, director, गाईजात्रे हास्य व्यङ्ग्यकार अभिनेता जितु नेपाल हुनुहुन्छ। र जितु नेपालसँग आज हामी एकदमै रोचक कुराकानी गर्दैछौँ, उहाँका विभिन्न आयामका कुराकानी गर्दैछौँ। यो अभिनयदेखि लिएर हास्य विधादेखि लिएर समग्र पक्षको आज कुराकानी गर्ने हामीले मौका पाएका छौँ। म पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। जितुजी, पुनः स्वागत छ।
Thank you हजुर, धन्यवाद हजुर।
अब रमाइलो भयो गीत पनि सुनायौँ हामीले, कसम बत्तीको होइन। यो गीत त साँच्चै राम्रो रह्यो है।
गीत राम्रो भयो, एकदमै राम्रो भयो। कस्तो राम्रो मेलोडीमा बनाउनु भएको रहेछ अर्जुन पोखरेलजीले।
हो हो हो
म उहाँको सङ्गीतमा हामीले चाहिँ यता र उता जान्छौ कता भन्ने यो छक्का पन्जा 2 मा गरेका थियौँ।
अनि त्यसपछि यसमा गर्न पाइयो।
यसमा सहकार्य गर्न पाइयो।
अनि भयो के भने यहाँ अहिले हामी जुन आहा रेडियोको स्टुडियोमा छौँ, यहाँभन्दा अलिकति तल यो पिपल रोडभन्दा उता तल चाहिँ हाम्रो चाहिँ गम्भीर पिष्ट गजित पिष्टजीको डान्स फिभर छ, डोरी पनि छ, डान्स फिभर।
हो रेस्टुरेन्ट छ, डोरी डोरी।
उहाँ डान्स डाइरेक्टर हुनुभयो। अनि मलाई नाच्न बोलाउनु भयो। अनि मैले भने तपाईँले भने जस्तो मैले नाच्ने होइन, म नाच्या जस्तो चाहिँ तपाईँले खिच्नु पऱ्यो भने मैले। उहाँले यस्तो इजीसँग सिकाउनु भयो मलाई, म त्यति नाच्न सक्छु भन्ने लागेको थिएन। 2 दिनमा हामीले सक्यौँ, रमाइलो राम्रो भयो, राम्रो गीत एकदम मन पराउनु भयो सबैजनाले।
हजुर। कसम बत्तीको एकचोटि जाओस् न।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। यो राम्रो छ कि शब्द पनि है, कस्तो राम्रो छ।
पक्कै पक्कै, एकदमै राम्रो। र अब भने पक्कै पनि यो जस्तो हामीले जस्तो नेपाली चलचित्रको कुरा पनि गर्दैथ्यौँ, अहिले अब गायत्री कुरा पनि गर्छौँ। नेपाली चलचित्रको अहिले बजारमा नि जस्तो तीन धार जस्तो देखिन्छ क्या, एउटा हास्य कलाकारको, अर्को थिएटर आर्टिस्टको होइन, र अर्को हिरोइजमको होइन, अनि एक्सन होइन।
हो हो हो, हिरोइजम, एक्सन।
त्यो अब यी तिनैले प्रतिस्पर्धा एकै ठाउँमा गरे चाहिँ जस्तो पनि देखिन्छ क्या होइन। जस्तो अब समीर भट्ट विराजका पुत्र पनि एकै ठाउँमा आउनु होइन, अब हुनुपर्ने यी तिनै एक भएर जानुपर्ने हो कि पहिला पहिला त्यस्तो पनि देखिन्थ्यो, किनभने तपाईँहरू हुनुहुन्थ्यो, हुन त अब तपाईँले दर्पण छायादेखि अभिनय गर्नुभएको त्यति राम्रो होइन, हिट थियो तपाईँको अभिनय। तर यो तिनै विधाले आफ्नो आफ्नो निस मार्केट भन्छौँ एउटा होइन, आफ्नो मार्केट बनाइरहेको जस्तो देखिन्छ क्या। अहिलेको दर्शक कस्तो फिल्म हेर्न चाहन्छन् एक्चुअली? यो के एकदम डाइभर्स भएको हो कि के भएको हो यो?
अहिले हजुरले भने जस्तो चोइस फरक छ मान्छेको। कसैले एक्सन एकदम मनपर्छ, जस्तो गएको दसैँमा 12 गाउँ जुन समीरजीको आयो, एकदमै रुचायो सबैले एक्सन मुभी एकदमै होइन।
नो हो।
त्यहाँ के कसो कथा वस्तु यताउता हँसाउने ससाउने पनि छैन, डाङडुङ हिरोले हान्छ, 15जना ढालिहाल्छ, उसलाई गोली लाग्दैन केही हुँदैन, उसले बन्दुक उचाल्ने बित्तिकै अर्को लडिहाल्छ, हे गरिहाल्छ, हावाले नि मान्छे लड्छ, त्यो खालको एउटा परिपाटी छ अहिले त्यो साउथ मुभी टाइपको।
त्यही नै हो हेर्न।
त्यसको एउटा मजा, त्यसमा इन्जोय गर्ने दर्शकहरू पनि हुँदो रहेछ। अनि हजुरले भने जस्तो थिएटरको एकदमै राम्रो कथावस्तुमा त्यहाँ कुनै डाङडाङ डुङडुङ छैन, पिट्यो भने नि हातैले पिट्छ, पिट्दैन पिट्न खोज्छ, तर कुराले ऊ द्वन्द्व गर्छ क्या, संवादले द्वन्द्व गर्छ, अनि कथात्मक छ, हेर्दा रमाइलो लाग्छ।
गर्छ।
त्यो पनि एउटा मान्छेको चोइसमा पऱ्यो। अर्को हाम्रो जस्तो हाम्रो कमेडी अरू केही छैन, कुट्दा नि कुट्दैन, नाच्दा नि नाच्दैन, त्यो हेर्दा हिरो जस्तो पनि छैन, हँसाउँछ, रमाइलो छ, टाइम पास छ। यो खालको तिनवटा सम्मिश्रण छ, तिनटै एउटै विधामा एकै ठाउँमा आए त राम्रो हुन्थ्यो। तर अब आफ्नो कमेडी बनायो, हामी कमेडी बनाउँछौँ भन्छन्, थिएटरवालाहरू हामीलाई गन्दै गन्दैन, थिएटर भनेको डायलग यसरी बोल्ने, ए कहाँ यस्तो हुन्छ भन्ने छ। अब एक्सनको कहाँ अहिलेका यी चाहिँ कमेडियनहरू यताउता नि एक्सन भने हिरो भनेको होइन, ब्लाङ ब्लुङ इन्ट्रोडक्सन त्यस्तो त्यस्तै हुनुपर्छ, सबै छ।
सबको आफ्नो आफ्नै डेफिनेसन छन्।
तर सबैको चोइस छ मान्छेलाई, जसले मिहिनेत गरेर बनाउँछ, चाहे जसले बनाओस्, त्यसले मिहिनेत गरेर कसैलाई नछली नढाँटी मनले जसले काम गर्छ ती सफल हुन्छ।
वास्तवमा यसको सूत्र यही हो, एकदम ठिक हो।
सूत्र यति हो, अरू केही पनि होइन।
कुरा गरौँ तपाईँको जस्तो कमेडी टिभी सो मुन्द्रेको कमेडी क्लब, अघि नै पनि हामीले कुरा उठाएका थियौँ कि दिपाजीलाई पनि बिचमा ब्रेक भयो, अहिले के भयो?
त्यसमा रिप्लेस हुनुभयो।
अहिले यो टेलिभिजन रियालिटी सो बन्द भएको र के भएको हो यो?
यो एकदमै ठुलो बिचमा हुन्छ नि साढे साती लागे जस्तै, मलाई पनि त्यस्तै भएको थियो होला।
दशा
कार्यक्रम गरिरहेको थिएँ, राम्रो भएको थियो, कि एडभर्टाइजबाट हाम्रो शशि दाईले गरिरहनु भएको थियो।
हो नि, शशि रिजाल।
पहिले गएर त्यो के अरे चलचित्र यो हाम्रो चाहिँ टुरिज्म बोर्डको हलमा गरेँ सानो ठाउँमा। त्यसपछि राजु पेन्टर दाईकोमा गएँ, त्यहाँ गएर रोइ कराई गरेर कार्यक्रम चलिरहेको थियो। त्यसपछि फेरि शशि दाईले नै यहाँ पुतली सडकमा स्टार महलमा ठाउँ लिनुभयो, त्यहाँ गरिराखेको थियो।
हो हो हो।
अब बिचमा त्यत्तिकै त्यत्तिकै यो फुलन्देको आमा भन्ने भाइ लिएर आएँ मैले, त्यो भाइ नै अर्को कार्यक्रम चलाउनु जाने, मलाई त गन्दै नगन्ने, म फेरि लोयल, त्यस्तो लिखित पनि केही गरिनँ। अब यहाँ फुलन्देको आमा बनाएको छ, फेरि फुलन्देकै आमा बनाएर अर्को प्रोग्राम गर्न गयो, फेरि शशि दाईले नै प्रोग्राम अर्को गर्नुभयो। म चाहिँ यति राम्रो गरिरहेको छु भनेर मख परेको, 8-10 मिनट विज्ञापन थियो, टाइममा पैसा पनि त्यति नआउने। अनि एक दिन गएर दाइ मलाई यस्तो कठिन भइरहेछ, मैले जस्तो जस्तो कार्यक्रम गरिरहेको छु, अनि मेरै कलाकार तपाईँ लैदिनुहुन्छ भने उहाँले होइन यस्तै हो भन्नुभयो। फुलन्देको आमालाई भाइ यतै गरिरहेको थियो, यतै गर नि यार भने, होइन दाइ त्यता नि गर्ने हो, अब यता नि गर्ने भए गर्छु, होइन त ठिकै छ भन्नु। मलाई एकपल्ट साह्रै दिक्क पनि लाग्यो, ल त्यसो भए म गर्दिनँ दाइ भनेर मैले प्रोग्राम छोडिदिएँ। ठक्रक्कै मैले छोडेपछि उहाँहरूले यसरी लिएर जानुभयो, स्यालले कुखुरा टिपे जसरी भन्छ नि, टपक्कै त्यही प्रोग्राम लगेर। अनि ठ्याक्कै अब मबाट दिपा दिदी उड्नु भएको थियो, मैले कार्यक्रमबाट दिपा दिदीलाई उ गरेको थिएँ, दिपा दिदीलाई राखेर अनि हाम्रो चाहिँ यो हाम्रो अहिले विशालजीहरूले कमेडी च्याम्पियन आइरहेको थियो, त्यसैका भाइहरूलाई यी सुमन भाइहरू सबै लिएर उहाँले ठ्याक्क जस्ताको तस्तै जे हो त्यही बनाउनु भयो।
अनि त्यो प्रोग्राम चाहिँ भएपछि त ए जितुभन्दा त यो पो खतरा रहेछ भने जस्तो भयो। त्यो प्रोग्राम राम्रो हुँदै गयो, राम्रो भयो। अब म यतापट्टि मेरो त टिम पनि भएन, केही पनि भएन, त्यत्तिकै त्यत्तिकै गएँ। अनि पछि फेरि गरौँ भन्ने कुरा हो, त्यही फुलन्देको आमाहरूको नि फेरि गर्न पाए हुन्थ्यो भन्ने जस्तो गरेँ। उही ऐ मैले भने जस्तो करेला त तितो हो तर चाहिन्छ त चाहिन्छ। अनि फेरि गरौँ भनेपछि फेरि मैले गरेँ। अनि यो बिचमा चाहिँ अलिकति त्यस्तै भयो, अलि अब टिभीलाई स्पोन्सर पनि अलिक कम आउने, दिएकाले पनि पैसा नदिने सर, अब हिसाब छ पैसा छैन।
अब त्यस्तो स्थितिमा नि पुग्यो।
अनि मैले अरूलाई हँसाउनु पर्ने, मलाई हँसाउने मान्छे नहुने हो, म पनि त हाँस्नु पर्ला नि होइन।
हो नि, हो नि, सही हो।
अनि अब साथीभाइहरू भाइहरू काम गर्न आएका छन्, त्यो एउटा भगवान् कृपाले पहिलेदेखि नै त्यो अरूको दिनुपर्ने कुरामा त्यति धेरै उ भएन। अनि अब मैले त यस्तो भइसक्यो कि अन्त कार्यक्रम गरेर कतैबाट ल्याएर फिल्म खेलेर पैसा बचाएर अनि मैले मेरो कलाकारलाई दिनुपर्ने अवस्था आउन थालेपछि म गर्दिनँ है ल भनेर त्यो पनि छोडेँ।
भनेपछि अहिले सोचाइ छैन।
अब अहिले फेरि सोचाइ चाहिँ छ, अहिले चाहिँ एउटा टिम हाम्रो साथीहरू केही साथीहरू लागेर ल गरौँ न त, तिमीले सुरु गरेको प्रोग्राम हो, किन अगाडि नबढ्ने।
ए ओके।
हुन त अहिले यही प्रकारका प्रोग्राम दुईवटा छन्, आइ नै रहेका छन्, तैपनि गरौँ, आफ्नो चिज हो, अब जे हुन्छ हुन्छ, जसरी नि भिड्ने हो होइन। अब एक ठाउँ एउटा क्लबले फुटबल खेलिरहेको छ, यता खेल्नु हुँदैन, त्यही मात्रै भन्ने त हुँदैन, खेल त यता पनि खेल्ने हो, अब जुन रोचक हुन्छ त्यही हेर्छन् दर्शकले भन्ने हिसाबले अहिले लाग्नु भएको छ।
हुँदैन, पक्का हो।
अनि अब अहिले चाहिँ मैले के भने म पुरै जिम्मेवारी लिन्न, म एज त्यो प्रोग्रामको होस्ट भएर मैले अहिलेसम्म गर्न सक्ने, मैले अब सोच्न सक्ने कमेडीहरू जति छन् म त्यो गर्छु। तर म पुरो कलाकारको नि जिम्मा, टेक्निसियनको नि जिम्मा, सबैको पैसाको जिम्मा त्यो चाहिँ म लिन सक्दिनँ अब भनेपछि उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ, भयो भने आउला।
त्यो गर्दा गाह्रै हुन्छ। सही हो। ए okay, all the best, all the best.
Thank you.
तपाईँले अहिले कुरा उठाउनु भयो नि, जस्तो अरूहरूले पनि गरिरहेका छन् भनेर, बजारमा यो कमेडी रियालिटी सो धेरै भएका हुन् कि कसरी हेर्नु भएको छ? जस्तो अब अहिले चलिरहेको कमेडी दरबारकै कुरा गर्नुभयो होइन, अहिले धेरै छन्, त्यो बिचमा म पनि आउनुपर्छ भनेर च्याम्पियन होइन, कमेडी विथ च्याम्पियन्स भयो, कमेडी रियालिटी सोहरू, यसलाई कसरी हेर्नु भएको छ?
Champion यो राम्रै कुरा हो, किनभने अहिले भने जस्तो सबै हाँस्य कलाकारहरू भाइहरू आएका छन्, राम्रो छ, न्यू जेनेरेसन आए।
अब न्यू जेनेरेसनले पनि पाएका छन्।
तर गजब चाहिँ के हो भने एउटा कुरा चाहिँ के चाहिँ बुझ्छ भने मैले हिजो त्यो टुरिज्म बोर्डको हलमा सुरु गर्दाखेरि चाहिँ म आज अब हजुरहरूकै सहयात्री कान्तिपुर एफएम स्थापना कालदेखिकै प्रभात रिमाल दाई भयो के भने त्यो हल सानो न त्यो ऊ राख्न मिल्छ होइन, जोनी जीप राख्न मिल्छ न ट्रली राख्न मिल्छ, हाम्रो लागि होइन दाइ यो हलमा त नगर्ने दाइ, उता कपिल शर्माको सो त्यस्तो हिट छ दाइ भनेर म नगर्ने भनेर म शशि दाईकोबाट कि एडभर्टाइजमेन्ट निक्लिन लागेपछि मलाई प्रभात दाईले फ्याट्ट के भने उहाँले चाहिँ लाइट साउन्डको सबै व्यवस्था, ए जितु जितु एकछिन पख ल, उहाँको त्यसमा जितु पख ल, हेर तिमीले गरेनौ तिमी पछि हुन्छौ, तिमीले सुरु गर्नु चाहिँ तिमी पहिलो हुन्छौ भाइ, त्यस कारण यो बरु म लाइट साइट यताउता सबै मैले गर्न सक्ने म गरिदिन्छु बाबु, गर यार जितु नाइ नभन, अहिले शशि पनि तात्या बेला छ भन्नुभयो।
हो नि। उहाँ त अब इभेन्ट म्यानेजमेन्ट नै गर्नुहुन्छ।
हो त दाइ, दाइले आँटिदिनु म गर्छु भने म फेरि एकदमै होसियार मान्छे, ल गरौँ भने नभने दाइले स्क्रिनहरू ल्याएर यताउता गरिदिनु भयो। त्यसरी मैले सुरु गर्दा चाहिँ हिजो मलाई कसैले केही एकाध मान्छे बाहेक ए तैँले राम्रो गरिस् भन्ने मान्छे मैले पाइनँ। यतिले गाली गरे लाग्छ जीवनमा मैले सबैभन्दा ठुलो गल्ती यही गरेको छु जस्तो होइन। ए कपिल शर्माको सो चोरी, यसले यस्तो गर्यो यो गर्यो भनेर कतिले गाली गरे।
त्यो आरोप त लाए।
मैले साउदी अरबबाट वैदेशिक रोजगारबाट आएको उमेश राईलाई, जान लागेको उमेश राईलाई फुलन्देको आमा बनाएर लिएर आएँ।
अनि
मैले लट्टेलाई पोखरामा थिएँ, स्थानीय कलाकारको रूपमा रहेका भाइलाई लिएर आएँ होइन, राजेन्द्र नेपाली बिचरा दुःख गरेको मान्छे, मैले अरू लिएर आएँ, सबैलाई मैले राजाराम पौडेललाई घरबेटी बनाएँ, मैले अनेक गरेर त्यो कार्यक्रम गरेँ।
हो नि, हो नि, हो नि, तपाईँले
अनि कसैले गरेनन्। जब त्यो कार्यक्रम आएर सबैले रुचाउन थालेपछि अनि कमेडी च्याम्पियन लगायतका कार्यक्रमहरू निक्लिए। अब अहिले बाढी आयो यो प्रोग्रामको।
बाढी आयो।
अनि हिजो मैले गर्दाखेरि चाहिँ विदेशीको चोर्या हुने, अनि अहिले मेरो ठ्याक्कै पात्र समेत त्यही राखेर गर्दा कसैको चोर्या नहुँदो रहेछ, फेरि कसैले भन्दैन कि यो जितुले गरेको थियो भन्दैन। त्यस कारण यो जे सफल छ, जसले जे गर्यो त्यसकै मात्र मान्छे पछाडि लाग्छ अहिले।
सही कुरा हो, सही कुरा हो।
त्यो म अहिले यसो अचम्म लाग्छ। तथापि मैले अस्ति अब यो अर्को सिजन सुरु गर्दै फेरि विशालजीले फोनै गर्नुभयो, दाइ आइदिनु तपाईँहरू दिपकजीको मिल्ती पनि भएको, तपाईँहरू आउनु पऱ्यो भनेपछि मैले एक वचन किन जाने, मेरै जस्तो प्रोग्राम भन्ने ममा एउटा आयो। मैले के भने ठिकै थिएँ, मैले सुरु गरेको थिएँ, कहीँ न कसैले कसैले त कुरा गर्ला, के फरक पऱ्यो, आफ्नै प्रोग्राम आफ्नो जस्तै प्रोग्राममा आफै अतिथि बन्न जाँदैछु भनेर नि आएँ म, लोहेलाई भएर अगाडि बढाउँ होइन भन्ने हिसाबले गरेको छु। तर अब अहिलेको हजुरले भने जस्तो कमेडी चाहिँ अब आइरहेको छ, गरिराख्नु भएको छ, तर अलिकति कमेडीको ट्र्याक चाहिँ अलिक फरक होइन, रोस्ट बिना छैन अहिले।
त्यो बाध्यता हो कि अथवा के हो अब रोशन?
अब समयको माग पनि होला, तथापि अलिकति अलि मर्यादित र व्यवस्थित चाहिँ भए हुन्थ्यो भन्ने हो।
मर्यादित र व्यवस्थित हुनु पर्यो।
तर गजब के हुँदो रहेछ नि कि हामीले नि त्यो ट्र्याक समाउनु सक्नु पऱ्यो। हामीले पुरानो शैली गर्ने बित्तिकै हामी चल्दा रहन्छौँ, अब अहिले त फेरि अब भ्युवर्स कम गर्ने बित्तिकै ठाउँ ठाउँ गइगयो नि त्यो त, त्यसले राम्रो गरेको थियो यो थियो भन्ने छैन क्या अहिले।
अर्कोले ओभरल्याप गरिहाल्यो। छैन, एल्गोरिदमले मारेको छ अहिले एकदमै।
मानस अहिले
एकदमै हो, सही कुरा हो, यो अहिले ट्रेन्ड छ। यो पर्दा पछाडिका कथा व्यथा पनि आज एकदमै राम्रो सुनाउँदै हुनुहुन्छ जितु नेपालजीले। श्रोता तथा दर्शक एकदमै इन्ट्रेस्टिङ भइरहेछ।
मैले चिया पनि खाएँ है।
एकदम सँगसँगै चिया पनि उहाँ मतलब लिउँ। र अब रमाइलो गर्दै हामी अगाडि बढिरहेका छौँ। जस्तो अझै पनि अब केही समय अगाडि जस्तो सरोज खनालज्यू पनि आउनु भएको थियो यहाँ, उहाँले भन्नुभएको थियो कि हाम्रो नेपाली चलचित्रको बजारमा र उसमा पनि आँसु र हाँसो नै बिक्री हुन्छ भन्नुहुन्थ्यो, यो कुरा सही हो?
हो, एकदम एक प्रकारको सही हो, किन मान्छे दुःख त जीवनमा सबैको छ, हरेक मान्छेको आफ्नो तरहको दुःख त सबैलाई रहेछ, सबैलाई रहेछ नि।
छ।
अनि त्यो सँगसँगै फेरि मान्छे खुसी त हुन चाहन्छ, सबैभन्दा ठुलो कुरा त खुसी नै हुनु हो। त्यसका लागि मान्छेलाई आँसुले पनि चाँडो छुन्छ, किन उसले आफ्नो दुःख सम्झन्छ, कुनै न कुनै बेलाको पीडा अवश्य पनि उसले सम्झनामा ल्याउँछ र हाँस्न मान्छे चाहिहाल्छ, खुसी छ। त्यस कारणले बिक्री भनेको संसारमै त्यही हो, बिक्री त त्यो पीडा हो, त्यही चिज हो।
संसारमै त्यही हो, संसारमै त्यही हो। वेल, अब हामी अब आउँछौँ मुख्य कुरातिर र यो हो यो वर्षको दुईटा गाई जात्रा एल्बम, अघि नै पनि कुरा गर्नुभयो। जस्तो बजेट भाषण, त्यसपछिका दुईटा पनि आउँदैछन्। बजेट भाषण त हामीले लगभग सुनायौँ योभन्दा अगाडि बजिरहेको थियो।
हजुर, अहिले म आउँदाखेरि अलिकति बजी पनि रहेको थियो।
अब नेताहरूको महायज्ञ जुन छ यसमा ऊ पनि बन्नु भएको छ, राष्ट्रपति
मैले दुइटा गरेको छु, राष्ट्रपतिज्यू र शेरबहादुर देउवाजी, मैले गर्न जान्ने चाहिँ त्यही।
गर्नुभएको छ होइन। अब जुन जितु कमेडी नामक युट्युब च्यानलमा उपलब्ध छ होइन।
हजुर हजुर,
अब मलाई यी चारवटा कोसेलीहरू क्रमशः के के हुन् भनेर भनिदिनु होला र त्यसको अब अलिकति ट्रेलर पनि जाओस् तपाईँको राष्ट्रपतिको।
टेलर पनि हुन्छ। सबभन्दा पहिले व्यर्थ मन्त्रीको बजेट भाषण भनेर अर्थमन्त्री व्यर्थ मन्त्री मैले विष्णुजीको गरेको छु।
व्यर्थ मन्त्री
ठुला मुख भएका सभामुखज्यू, सभामुखले पूर्ण थापा दाईलाई दाई आउनु न गरौँ भने उहाँ पुरानो कलाकार उहाँलाई राखेको छु।
पुरानो कलाकार तपाईँहरूसँग गरे।
अब फेरि सीमित स्रोत साधनका बावजुद त हो नि, आम्दानी त्यही अलि केही शुभचिन्तकहरूले अलिअलि विज्ञापन दिनुभएको छ। अनि त्यसपछि त्यही भ्युवर्सको कुरो हेर्नुहोस्, अब मैले फेरि अरूलाई पनि दिनु पऱ्यो, समग्रभन्दा त्यही हो कि खोइ दर्शक खोइ यो, अब मैले साँच्चीकै संविधान सभा त कहाँ बनाउनु सक्छु त, अब पैसै छैन, अनि जसो तसो गरेको छु।
त्यही त।
ठुला मुख भएका सभामुखज्यू, अब म लाग्छु कुल बजेटतर्फ। प्राधिकरणमा कुलमान नभए पनि अहिले बजेटमा भने कुल राखिएको छ र कुल बजेट प्रस्तुत गर्दैछु। विदेशबाट आउनेका हकमा यता श्रीमती पुरानो हुँदै जाने, तर नयाँ नयाँ मोबाइल iPhone 14 Pro, 13 Pro, 16 Pro ल्याउने खेल बन्द गरिन्छ। यता प्रो र त्यही प्रोमा ब्रोहरूका खेल हुने र सबैका घर परिवार बिग्रिने कुरालाई मध्यनजर राख्दै पुराना श्रीमती भए पुरानी मोबाइल र यदि नयाँ श्रीमती भएका खण्डमा मात्रै नयाँ मोबाइल ल्याउने व्यवस्था लागू गरेको छु। त्यसै गरी विदेशमा 3-4 वर्ष बसेर दुःख गरेर 2 तोला 3 तोला 4-5 तोलासम्म मात्रै सुन लिएर आएर देशकै बेजत गर्ने, थोरै सुन ल्याएर कर्मचारीहरूको हेला गर्नेहरूलाई मध्यनजर राख्दै घोप्टो पारेर हुन्छ कि उत्तानो पारेर हुन्छ कि छदाएर हुन्छ कि त्यसै गरी त्यस्तै गरी पाइप हालेर भए पनि भए सुन नभए लसुन भए नि छँदै नै छ। त्यसै गरी 5 किलोभन्दा माथि सयौँ किलो सुन ल्याउनेहरूको पहिचान गरी त्यस्ता वीर महान मान्छेहरूलाई तस्करहरूलाई ठेगानमा ल्याएर त्यही सुनबाट तकमा बनाएर विभिन्न दिवस, गणतन्त्र दिवस, संविधान दिवसका दिनमा धनश्री पुरस्कारद्वारा सम्मानित गरिनेछ।
बाफरे बाफरे, गजब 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 मिठो। अब एउटा कुरा नि, जस्तो यो क्यारिकेचरकै कुरामा तपाईँहरूले अब यो नेताको महायज्ञमा त अरूलाई पनि राख्नु भएको छ जस्तो होइन, आफ्नो हो
अरू राखेको छु, दिनेश भाइले गरिदिनु भएको छ, माधव नेपालजीको र प्रचण्डजीको, अनि सुन्दर खनाल भाइ अहिले नयाँ आएको, उसले पनि केपी ओलीज्यूको गर्नुभएको छ, अनि हाम्रो शिवशङ्करजीले मधेसवादी दलको प्रतिनिधित्व गर्नुभएको छ, अनि सुबोध गौतमजीले बाबुराम भट्टराई।
हो शिवशङ्करजी पनि हुनुहुन्छ, गर्नुभएको छ, सुबोध गौतमले बाबुराम भट्टराईको गर्नुभएको छ होइन। तपाईँले यो भनेपछि अहिले जस्तो यो नेताहरूको क्यारिकेचर सम्बन्धी कुरा आइहाल्यो होइन, अब यो क्यारिकेचर गर्दाखेरि अहिले कतिको इन्जोय गर्छन् क्या यो क्यारिकेचरलाई दर्शक श्रोताले, कस्तो कुन रूपमा लिएका छन् अथवा युट्युबमा कुन रूपले इन्जोय गरिरहेका छन् अथवा क्यारिकेचर विधालाई कतिको इन्जोय गरिरहेका छन्? नेताहरू त वाक्क दिक्क पनि भइसके होइन नेताहरूको कुरा सुन्नलाई होइन।
वाक्कादिक्क भए छैन सर अहिले त्यति। त्यो कन्टेन्ट के दिएको भनेर मैले पढाएको साल चाहिँ वैदेशिक रोजगारमा नेताहरू भनेर, अब नेपालमा चाहिँ सबै चुनाव 84मा भयो, कसैले पनि बहुमत ल्याएन, कसैको जितै भएन, हार भयो, नयाँ गठबन्धनको सरकार बनाऊ स्वतन्त्रहरूको, होइन 84मा यसो भयो भने मैले 84को समाचार चाहिँ 79मा भने, त्यसै त्यो पनि मन पराउनु भयो एकदम, 6-7 लाखले हेर्नु भएको छ त्यो होइन।
79मा भयो भनेर
अब कतार जानुहुन्छ कोही नेता, कोही नेता कहाँ, शेरबहादुर देउवा कता। अब योपालि मैले सबैलाई महापुरुष सन्त महात्मा बनाएँ। यसो विचार गर्दाखेरि वास्तवमा उहाँहरूले अब गर्न पर्ने यही पनि हो जस्तो लाग्छ मलाई होइन। गाली पनि छैन, सम्मान पनि छ होइन, जताततै फुल वर्षाउँछन्, दुबैका माला लाउँछन्, गुरुजी भन्छन् होइन।
हो हो
अब हाम्रो जेरी भन्ने एकजना गायिका हुनुहुन्थ्यो, कति समय बसेर अहिले पण्डित भएर पुरै चाहिँ बाचिका हुनुभएछ भने त उहाँहरूले नि एक दुःख गर्नुभयो भने त पक्कै हुन्छन्, जाने बुझेका नेताहरू सम्मानै गर्छन् भनेर मैले यो सोचले यो बनाएको।
पक्कै हुन्छ।
तर क्यारिकेचरै मात्रै चाहिँ मन पराउँदैनन्। फेरि हामी क्यारिकेचर कस्तो खुम्च्यो नि त, हामी जति सीमित छ त्यति मात्रै गर्छौँ। हुन त अहिलेका भाइहरूले केही नयाँ नि गरिदिएछन्, तर क्यारिकेचरै मात्रै चाहिँ त्यति मन पराउँदैनन्।
मन पराउँदैन।
त्यसमा कन्टेन्ट के छ भन्ने चाहिँ।
क्यारिकेचरको एउटा त्यो कस्तो सोच्नु सम्झिनुहुन्छ, त्यो राष्ट्रपतिज्यूको गर्नुभएको छ नि, त्यसमा नि सल्लाह दिनुभएको छ होइन, मतलब यो बेलामा शान्तिपूर्वक बसौँ भनेर सल्लाह दिनुभएको छ, त्यो अलिकति जाओस् न।
त्यो अब सबै चाहिँ श्रोताहरूलाई म के भन्न चाहन्छु भने मेरो नामै चाहिँ रामचन्द्र पौडेल। म चाहिँ अहिले आएर शीतल निवासमा चाहिँ नि म बसेको छु, तर शीतल निवासमा पनि यस्तो शीतल छैन। यो उमेरमा यत्रो ठुलो जिम्मेवारी पद लिएर गाडी चढ्यो सवारी भनेको छ। अब गाडी चढ्यो निन्द्रा लाग्छ, निदायो उङ्यो, राति निन्द्रा लाग्दैन, कतिखेर उठ्ने, उठे सुत्न मन लाग्छ, सुते उठ्न मन लाग्छ। यो बेलामा यत्रो जिम्मेवारी लिएर बस्नुभन्दा एउटा चाहिँ नि साधु सन्त महात्माको पछि लागेर गुरु हुनु स्वाभाविक रहेछ। अब हामी जुधेर ढाँटेर छलेर होइन, अब चाहिँ साधु सन्त बनेर सरसल्लाह सुझाव दिनुपर्छ भन्ने लागेर म यसतर्फ चाहिँ नि लागेको छु। कतै गए पनि शान्ति छैन, शान्ति कहाँ रहेछ भने अध्यात्ममा छ। राधे राधे, हरे हरे कृष्ण।
एकदम सही हो, शान्ति भनेको अध्यात्ममै छ होइन, वास्तवमै भन्ने हो भने अब नेताहरूलाई त्यो एउटा सल्लाह पनि भयो आफ्नो तर्फबाट। अर्को एउटा तपाईँको इन्जोय साह्रै गर्ने भनेको त शेरबहादुर देउवाको पनि हो, देवाजीको पनि हो, एउटा देवाजीको पनि।
देउवाजी के हो मेरो पछिल्लो समय देउवाजीको चाहिँ यस्तो छ। देउवाजीले चाहिँ सुरुमै गएर अब उहाँ त आमसभा भन्ठान्नु भएछ नि त, म त भडा जय नेपाल भन्छ नि, अनि पछाडि एउटा कहाँ जय नेपाल भने अब यो आमसभा होइन, के त यो के, यो त माइक हो, तपाईँ साधु सन्त महात्मा बनिसक्नुभयो, प्रवचन दिँदै हुनुहुन्छ, अब त राधे राधे भन्नुहोस्, प्रणाम भन्नु होइन ल। सबै समग्र भक्तजनहरूमा म चाहिँ अब स्वामी आर्जु स्वामी देवाचार्यको तर्फबाट सबैलाई चाहिँ नि प्रणाम भन्न चाहन्छु। हेर्नुहोस्, यो उमेरमा पाँचचोटि प्रधानमन्त्री भयो, के भयो त? मैले यसो विचार गरेर ल्याउँदाखेरि चाहिँ पाँचचोटि प्रधानमन्त्री केही न के भयो। अब फेरि म किन हुने, मलाई एउटा मनमा चाहिँ त्यस्तो आयो, नभए बेला चाहिँ म केही काम गर्न सकिन्छ, औषधि बोकेर हिँड्नुपर्छ, कहिले रिँगटा लाग्छ, कहिले उठ्न सकिँदैन। यस्तो अवस्थामा फेरि त्यही पद त्यागेर बस्नुभन्दा अब चाहिँ यो सबै कुरा त्यागेर साधु सन्त महात्मा भएर तपाईँहरूको सामु हुनुपर्छ भने म यो चाहिँ नि अहिले स्वामी भएपछि मेरो देउबा आश्रम भने बुढाको त धर्म आश्रम भन्छ, मेरो आश्रममा चाहिँ नि पहिले देउबाले जिउ लौ न के मात्रै बनाइदियो, कोही यो बनाइदियो, कोही के केन्द्रीय सदस्य बनाइदियो, ए बाबा यति धेरै बनाइदियो, कोही राजदूत बनाइदियो भने हुँदा हुँदा सासू पनि आउनुभयो, बनाउनु पऱ्यो, बनाइयो, अब के गर्ने। तर अहिले भएका सबैजना चाहिँ देउबा स्वामी आशीर्वाद दिनुपर्यो भनेर आएका छन्। मेरो श्रीमती पनि दान गर्नुपर्छ, हजुर दान गर्नुपर्छ, एकदमै राम्रो भने पहिले यति हुँदै कमाउनुपर्छ भनेदेखि अहिले दान गर्नुपर्छ, दानमा गर्नुपर्छ भनेर यहीँ पनि त्यत्रो डाक्टरी गरेर मान्छे उनी त झन् ठुलो माता हुँदैन भने यो आध्यात्ममा चाहिँ स्वामी भएपछि बडो राम्रो हुँदो रहेछ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। हरि ओम तत्सत, विष्णु विष्णु, राधे राधे।
यो भयो हाम्रो नेताको महायज्ञ होइन त, हाम्रो नेताको महायज्ञ जुन जितु कमेडी च्यानलमा फुल हेर्न सकिन्छ, इन्जोय गर्न सकिन्छ।
फुल छ, फुल हेर्न सकिन्छ।
अन्त मैले भन्नुभयो नि, जस्तो अहिले हामीले यो बजेट भाषणमा व्यर्थ मन्त्रीको वाला जुन थियो अहिले त्यो पनि दिनुभयो, नेताको महायज्ञ कुरा गर्ने, अरू दुईवटा चाहिँ कुन आउँदैछ?
एउटा आयो, एउटा चाहिँ पवन भाइले उदिया छ। म त्यसमा चाहिँ एउटा कस्तो भएछ भने एकजना बसेर रमाइलो गरेर खाइरहनु भएको छ, टन्ट लगाइरहनु भएको बेलामा ठ्याक्कै शपथ खाने बेला आएछ, ल त्यहाँ गएर शपथ खाइहाल्नु पऱ्यो भनेछन्।
ए ल
अहिले त यो बाहिर यो प्रदेशतिर त भने बेला शपथ खानु भने त प्रदेशै नजोगिने रहेछ नि त।
हो त अन्त।
सङ्घीयता बचाउनु पर्ने, गणतन्त्र बचाउनु पर्ने त मन्त्री खाइहाल्नु पर्दो रहेछ।
एकदम एकदम
13-14 जनाले मन्त्री खाएपछि अनि बल्ल सङ्घीयता बच्दो रहेछ। अनि ती नेताले म खानु भएछ शपथ, शपथ खाएर तल निक्लेपछि पो कुन मन्त्री भएको पत्तै छैन के।
छैन।
अनि त्यो मन्त्रीको हरिबिजोग भन्ने लिएर आएको छु
त्यसमा तपाईँको रोल के छ?
म त्यसमा जडा मन्त्री।
ओके, ए यसो जाओस् न एउटा।
अनि होइन ए पन्जी पन्जी भन्ने चाहिँ नेता होइन, मैले शपथ त खाएँ यार, तर एउटा कुरो चाहिँ फेरि मिडियामा नआओस् है, शपथ खाएर रैसी खाएको होइन नि, रैसी खाँदा खाँदै शपथ खाएको होइन, म कुन मन्त्री भएपछि पत्ता लगाउनु पर्यो भन्ने खालको छ। अनि त्यसपछि उसले चाहिँ राति शेरबहादुर देउवाजीलाई फोन गर्छ नि, शेरबहादुर दाई भन्छन् नि त काङ्ग्रेसका धेरै अनि शेरबहादुर देउवाजीलाई फोन गर्नुहुन्छ।
हो त हो त हो त, यो साँच्चीकै चित्रण भयो।
यो चाहिँ हौ भाइ को बोल्नु के भयो भनेपछि दाइ म बोले म पाउको धुलो हजुर, म दाइ म यस्तो दाइ, दाइले गर्दा म शपथ खाएँ दाइ, भाउजू सुतिस्यो खोइ मलाई थाहा छैन, गर्दा गर्दा कहाँ छ भन के भयो भने खाइयो शपथ दाइ, शपथ त खाएको दाइ, तर के हो के हो दाइ, म कुन मन्त्रीमा थिएन भने दाइ एउटा कुरो नि अब भाउजूलाई प्रधानमन्त्री बनाउनु पऱ्यो दाइ, अब यहाँ चाहिँ नि कोइरालाहरू सलबलाइरहेको छ नि हजुर। कोइराला भन्ने त्यो अचार खाने मात्रै हो कि दाइ, अब कोइराला सकियो, त्यही बेला बेला सिजनमा फुल्ने हो। अब हजुर चाहिँ सास रौन्जेल सभापति हुनुपर्छ दाइ, दाइ सुनिराखिएको छ नि। अब हजुर चाहिँ यहाँ पार्टी सभापति हुनुपर्यो, भाउजू प्रधानमन्त्री, म उप प्रधान त गिरे भएपछि कसले खोल्दो रहेछ फाइल हेर होला नि दाइ। म चाहिँ दाइ खुट्टा नकमाइछु, हजुर फेरि खान्न बरोबर खान्न भन्नु होइन दाइ, खानुपर्छ। उकाली यतापट्टि फेरि शेरबहादुर दाइलाई फोन लगाउने, अब ए सरी शेखर दाइलाई, शेखर दाइले हेलो हेलो भनेपछि अरे दाइ जय नेपाल दाइ भन्छ, जय नेपाल।
हो यो गजब छ, यो गजब।
अनि दाइ के छ हजुर? होइन दाइ यो कोइरालाको विरासत हट्यो नि दाइ, मलाई यस्तो पिर काङ्ग्रेस कसले बनायो दाइ? आज यतै देउबा फेरि देउबा सभापति गयो, काङ्ग्रेस हुँदैन दाइ। गोप्य सूचना मैले पत्ता लगाएको छु, त्यसरी राति फोन गरेको छु, नराख्छु है। देउबाले त श्रीमतीलाई प्रधानमन्त्री बन्नु खोजेको छैन, हेर्न सकिएन। अब पहिलो नेपालको प्रधानमन्त्री पनि उहीँ, अनि परराष्ट्र भयो, यति काङ्ग्रेस गयो दाइ। अब शेरबहादुर देउवालाई हटाउनु पऱ्यो, त्यो परराष्ट्र मान्छे पनि हुँदैन दाइ। दाइ हो कोइराला भनेको दाइ, म छु है दाइ।
करेक्ट। यो
अनि पिएले सोध्छ कि माने, मैले माने हजुर, होइन यसरी राजनीति गरेर कसरी जाने भन्छ। दाईहरूसँग सिकेको नि, दाईहरूले सिकाएका हुन्।
यो एकदमै श्रोता तथा दर्शक एकदम गजबको चरित्र चित्रण हो यो। संयोगले कसैसँग मिल्न गएमा यो केवल संयोग मात्रै हुनेछ भन्नुपर्छ हामीले, होइन?
संयोग मात्रै हुने यो।
तर यो अब मिल्न चाहिँ सम्भावना छ, मिल्ने सम्भावना छ र यसले वास्तवमा यो एउटा जुन प्रकारले गइरहेको छ राजनीतिभित्र त्यस्ता किसिमका कुराहरूलाई पनि चित्रण गरेको छ भित्री। तर यो वास्तवमै रियालिटी पनि हुनसक्छ कि द्वैत चरित्र जुन प्रकारले नेताहरूले देखाइरहेका छन् त्यो कुराको एकदमै राम्रो चरित्र चित्रण थियो यो। त यो चरित्र चित्रणका साथै अब अहिलेका लागि भने हामी एउटा छोटो ब्रेकमा जान्छौँ र त्यो ब्रेकपछि हामी पुनः फर्केर आउनेछौँ। यो कमेडीको सिलसिला जारी छ। कार्यक्रम आहा रेडियो भोइस यो गाई जात्राको पूर्व सन्ध्यामा हामी भेला भएका छौँ। एकदमै सुन्दै गर्नुहोला।
गुन्जन छ आकाश धरती सूर्य र जुन, गुन्जन छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस गोइङ स्ट्रङली। आज हामीसँग नेपाली हास्य जगतका प्रतिष्ठित हास्य कलाकार, स्ट्यान्डअप कमेडी एक्टर तथा नेपाली चलचित्रका पनि अभिनेता हुनुहुन्छ, भर्सटाइल व्यक्तित्व जितु नेपाल। उहाँसँग एकदमै रोचक कुराकानी गर्दैछौँ। उहाँका गाई जात्रे कोसेलीहरू चार चारवटा ल्याउनु भएको छ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ उहाँको जितु कमेडी युट्युब च्यानलमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब उहाँको गर्नुहोला पक्कै पनि। र अब हामी त्यही सेरोफेरोमा यहाँ कुराकानी गर्दैछौँ।
हजुर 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 हजुर, धन्यवाद है।
जितु सर, अब पुनः स्वागत छ। अब जस्तो हामीले तिनवटा त भन्यौँ होइन, जस्तो एकदमै मजा आयो, त्यो नेताको मायाज्ञका कुरा गऱ्यौँ, बजेट भाषणका कुरा गऱ्यौँ, अनि अर्को अहिले यो मन्त्रीको हरिबिजोग सुनाइदिनु, अनि यो चौथो नि
हजुर हजुर, मन्त्री घर बिजोग। चौथो चाहिँ गरुड पुराण। यो चाहिँ कस्तो भयो भने अस्ति मेरो आमाको मृत्यु भएपछि जुन 13 दिनको क्रियामा हामी थियौँ, त्यतिखेर चाहिँ अब गरुड पुराण सुनाउने एउटा चलन हुँदछ।
ए हो हो हो
पण्डित आउनुभयो, गुरु सुनाउनु भयो, त्यो दुःखमा थियौँ। अनि त्यो सुन्दै गर्दा यता गरुड पुराणले सुनाउँदै जानुभयो, सुन्दाखेरि मान्छेको जन्म, कर्म, मृत्यु, फल पाउने के त, माथि गएर कस्ता कस्ता खालका चाहिँ कर्म गऱ्यौँ भने हामीले चाहिँ त्यस्ता फल पाउँछौँ भन्ने खालका चाहिँ कथावस्तु रहेछ।
छ नि त त्यसमा।
गरुडले चाहिँ आफ्नो विष्णु भगवान् त्यही त्यो गरे।
मैले पनि भोग्नु पर्यो बुवा पिताको उसमा।
अनि त्यो मैले त्यो सुन्दै गर्दाखेरि चाहिँ अनि म एउटा चाहिँ यो बेली जात्रामा एउटा प्रस्तुति गर्नु पर्ला भन्ने मैले त्यतिखेरै दिमागमा बनाएँ। अनि त्यही गुरुलाई मैले पछि गएर भेटेँ, यो के के हुन्छ गुरु भनेर सोधेँ केही आइडियाहरू लिएँ। अनि मैले त्यसलाई गरुड पुराण, हजुर पुराण भनेर राख्न लागेको थिएँ, होइन गरुडै भनेर। अनि यो चाहिँ कस्तो छ भने नेपालमा चाहिँ गरुडले सोच्नुहुन्छ, कि नेपाल नगरीमा चाहिँ विष्णु भगवान्लाई कि यो नेताहरूको जन्म कसरी भएछ महाराज प्रभु भनेर सोधेपछि नेपाल नगरीकामा नेताहरूको जन्म धेरै जस्तो व्यवस्थाका विरोधका रूपमा जन्मेको पनि पाइएको छ र धेरै जसो चाहिँ विभिन्न आन्दोलन गरेर जेल परेर हत्या हिंसा गरेर पनि नेताहरू जन्मेको पाइएको छ भनेर चाहिँ नेताहरूको जन्मका विषयमा गर्नुहुन्छ।
इन्ट्रेस्टिङ।
अनि अहिले स्वतन्त्र नामधारी अहिले पछिल्ला समयमा नेपाल नगरीमा स्वतन्त्रका नामबाट, स्वतन्त्र पार्टीका नामबाट स्वतन्त्रमा पनि जन्मिए, यिनका भविष्य चाहिँ कस्तो हुन्छ महाराज भनेर गरुडले सोद्धा महाराज भन्नुहुन्छ, यी स्वतन्त्र नामधारी जति पनि अहिले जन्मेका छन् यिनी चलाख हुन्छन्, यिनीहरू पनि जनताका बिचमा लोकप्रिय हुन्छन्, हाई हाई हुन्छन्, तर यिनले पनि कर्म गर्ने र धेरै लोकप्रियतामा मात्रै विश्वास नगर्ने, खालि सामाजिक सञ्जालमा मात्रै भाइरल भइन्छ भनेर कुरा बढी गर्ने गरेमा यिनको पनि पतन निश्चित हुन्छ। तर अलिक चातुर्यता भएर नेतामा हुनु पनि गुण यिनमा भयो भने र काम गरेर मात्रै यिनले जनताका मन जिते भने यिनका पनि भविष्य राम्रो छ भनेर गरुडलाई विष्णु भगवान्ले भन्नुहुन्छ। अब कस्तो कर्म गर्यो भने के हुन्छ, एयरपोर्टबाट सुन ल्याएर लुकाएर खाएको छ र त्यसको मृत्यु भएको छ भने के हुन्छ भनेर गरुडले सोद्धा विष्णु भगवान भन्नुहुन्छ, जसले सुन ल्याएर देशमा तस्करी गरेको छ र उसको मृत्यु भएको छ भने त्यही सुनको सियो बनाएर हात खुट्टाका नङमा बिहान पनि सियोले घोप्छ, दिउँसो पनि घोप्छ, बेलुका पनि खोप्छ र खोपेको खोपै गर्नु पर्दछ, होइन?
भन्छ। सही हो, सही हो।
यो प्रकारको चाहिँ नि जसले पुल बनाउँदाखेरि भ्रष्टाचार गरेको छ त्यसलाई बिहान बिहान रडले हिर्काएर सिमन्टी र बालुवा खाएर बस्नुपर्ने छ, त्यसरी जीवन जिउनु पर्दछ भनेर गरुडले भन्नुहुन्छ।
आहा, मिठो।
यो प्रकारको छ।
होइन, एउटा कुरा नि, जस्तो यी अहिले कस्तो राम्रो कुरा गर्नुभयो, जुन हामी जे गरिरहेको हुन्छौँ त्यो काम गर्न लाग्दा यहाँहरूलाई कमेडी फुर्नु स्वाभाविकै हो, चाहे त्यो दुःखमा होस्, विरहमा होस्, चाहे जे होस्।
हजुर हजुर
अब गरुड पुराणबाट पनि यति राम्रो क्रिएसन ल्याइदिनु भयो होइन, त्यो एउटा एकदमै राम्रो कुरा हो।
हजुर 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 हो नि।
तर अहिले जुन यो नेताहरूको क्रियाकलाप देख्दाखेरि र 84का कुराहरू जब आउँछन् नि, ठोकिन्छन् होइन, तपाईँहरूलाई के लाग्छ? जस्तो अहिले जस्तो रवि लामिछानेको एउटा तह तब्का छ, अर्को छ स्वतन्त्र पार्टीकै कुरा गर्नुभयो होइन, के छ अहिले जनमानसमा राजनीतिको बारेमा धारणा के छ भनेर कसरी बुझ्नुहुन्छ क्या यो यसलाई चाहिँ लिँदाखेरि?
मैले समग्रमा बुझ्दा रवि दाईहरूको पार्टीप्रति जनताले दिएको विश्वास यति ठुलो होइन, यति छोटो समयमा यसरी पार्टी जन्मेर खडा भएर 20-20 सिट यसरी चाहिँ नि झ्याप्पै सदनमा ल्याउनु भनेको त यो त एउटा ठुलो एउटा बम्पर उपहार भने नि यो अर्कै उपहार हो।
ल्याउनु भने त
यो चाहिँ अब एकदम ठुलो लग, तर त्यसलाई धान्नु पनि सक्नुपर्छ। जनताले एकदमै एकदम नै परिवर्तन चाहेका छन् र त्यो कुरा योपालि देखाए पनि, जस्तो पार्टी स्वतन्त्रको कुरा गरौँ अथवा अरू स्वतन्त्र उम्मेदवार गोपी हमाल दाईदेखि लिएर घरदेखि लिएर हाम्रै बालेन शाहज्यूहरूदेखि लिएर सबैले चाहेका छन्।
बालेन।
मलाई जहाँसम्म लाग्छ 84मा चाहिँ अलिक फरक नै हुन्छ होला नेपालको राजनीति, हुनु पनि पर्छ। र यो लोकप्रिय कार्यक्रम मार्फत यो गाई जात्राको सन्ध्यामा म पनि भन्न चाहन्छु, अब चाहिँ पानी आउँदैन भन्ने ठाउँ थाहा पाएपछि, हजुर पनि धनगढीको मान्छे, मनिष नेपालको, जहाँ पानी आउँदैन भनेपछि अब यिनीहरू नखनाउ क्या। अब छचोटि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउन चाहिँ जरुरी छैन क्या।
छैन।
यो कसैप्रति पूर्वाग्रह राखेको होइन मैले, किनभने उहाँ एउटा सम्मानित मान्छे हुनु भइसक्यो, उहाँले सकेको गरिसक्नुभयो।
हो
19चोटि 21चोटि मन्त्री भएका मान्छेले फेरि मन्त्री भएर के गर्नु क्या।
हो, नयाँ अनुहार पार्टीका तर नयाँ।
त्यस कारणले पार्टीकै आउँ, हामी पार्टी विरोधी होइनौँ, हामी गणतन्त्र विरोधी होइनौँ, प्रजातन्त्र विरोधी होइनौँ। हामीले के चाहेको भने एउटा युवा जोस जाँगर, मैले गगन थापाजीको विषयमा बोल्दाखेरि उहाँलाई भेटेर पनि भनेँ क्या मैले, एउटा कार्यक्रममा एउटा थियो, अब तपाईँ अहिले जोस जाँगर छ, 2 घन्टा सुते पुग्छ, 3 घन्टा सुते पुग्छ, उफ्रिन सक्नुहुन्छ, फुत्तै गाडीबाट जाम भयो भने दौडेर नि पुग्न सक्नुहुन्छ, त्यस्तै परे कसैले ओइ भने ओइ भन्दा दुई मुखा हान्न सक्नुहुन्छ।
हो नि।
त्यस्तो बेला तपाईँ पदमा पुगे, काङ्ग्रेसको सभापति भए अथवा राम्रो पदमा पुगे पो हुन्थ्यो। अब तपाईँ खुम्लुङ खाइ भएर 70-75 पुगिसकेपछि तपाईँलाई रोगले छोइसकेपछि युरिक एसिडले हान्छ, यता सुगरले हान्छ, उता ब्लड प्रेसर छ, अनि उठे सुत्न मन लाग्दैन, सुते उठ्न मन लाग्दैन, उही कन्जा यतै दुखन्छ उतै दुखन्छ भने जस्तरी तपाईँ पछाडि औषधि बोकेर लर्को लाएर तपाईँले के गर्न सक्नुहुन्छ होइन?
पछि हो नि, सत्य कुरा हो, सही कुरा हो, एकदम एकदम ट्रु कुरा, ट्रु कुरा हो, हो नि, हो नि।
त्यो रेस्ट लिनु पर्दैन, रेस्ट त सबै लिनुपर्छ नि त, संसारको त्यो त नियम हो नि होइन? रुख पनि त बुढो हुन्छ नि। अब फेरि त्यो भनेर बुढा मान्छेको अपमान गर्न खोजे होइन, मैले भने त साधु सन्त हो होइन, त्यो त एउटा स्वीकार्य चिज हो त।
होइन, र पार्टीको अनुशासनको पनि अपमान गरे होइन।
हरेक मान्छे रिटायर हुन्छ जीवनमा। मेरो जीवन हिजोको छ त, हजुरको छ त, तर हामीले स्वीकार्दै जानु पऱ्यो।
छैन नि, हो
अब हाम्रो नयाँ हाम्रै छोराछोरी ठुला भए, राजनीतिमा त उहाँहरूले मेरा छोराछोरी ठुला भए अब म अभिभावक हुनुपर्छ ल गर भन्नु पऱ्यो नि त होइन?
हो नि, हो नि।
त्यो भए पनि हुन्छ नि त मान्छेमा। अनि त्यो चाहिँ सोचै छैन, सधैँ मै अझै म 30 वर्षपछि मात्रै बुढो हुन्छु, म अझै हुन्छु, म छु भनेका छन्, राल काटेका छन्, निदा छैनन् होइन, अनि बोल्न सकेका छैनन्।
हो, सही कुरा। सल्लाह त दिइहाल्नु पर्ने।
आएर अर्काले लेखेको कुरो बोल्न नसकेर हेर्नुहोस् त कामेर त्यहीँ खुसेलान् जस्तो गरेर एम्बुलेन्स बाहिर राखेर नि देश चलाउने हो।
हो हो, सही कुरा हो। होइन, सल्लाह त दिनु पनि भयो, काशीतिर जाने अलिकति आफू रिटायर।
अनि रिटायर हौ न, जीवन के छ त?
एकदम सही हो।
हेर्नुहोस् बाराक ओबामाहरू चाहिँ बाहिर चाहिँ मजाले काम गरिरहेका छन्, मतलबै छैन उहाँहरूलाई। अमेरिका जस्तो देशको चाहिँ राष्ट्रपति भएका मान्छे सामान्य जीवन जिइरहेका छन् होइन। अस्ति मैले एउटा समाचारमा सुनेको बेलायतको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ऋषि सुनकजी एउटा ब्याङ्कको जागिरमा उसमा बस्नुभयो अरे।
नरिसिजुन जेनरल मान्छे भएर बसेका छन्।
र हाम्रो त यहाँ अहिले खायो भोलि फेरि चाहियो, पर्सि फेरि चाहियो, पदै पद सधैँ।
हो हो हो।
यो कस्तो सोच होला क्या? हामी जस्तो मान्छेमा चाहिँ यस्तो सोच आउँदैन, उहाँहरू जस्तो मान्छेमा चाहिँ किन यस्तो सोच आएको होला जस्तो लाग्छ मलाई त।
सही कुरा। अब मैले एउटा बाँकी रह्यो है, वर्तमान प्रधानमन्त्रीले माने राख्दछ, चाहे उहाँ बेला बेलामा शिव चामलिङका कुरा गर्नुहुन्छ, कहिले होइन कहिले रामठोरीतिर जन्मेका कुरा गर्नुहुन्छ, अहिले हुँदाहुँदै उहाँले 20 वर्षमा बिहा गरेर 30 वर्षभित्र बच्चा जन्माइसक्ने कुरा पनि गर्नुभयो होइन, उहाँले अनेक कुरा गर्नुहुन्छ होइन।
रामे त जन्मियो हुनुहुन्छ कि
उहाँलाई सन्देश एउटा क्यारिकेचरबाटै जाओस् न अलिकति, यो के हो कसो हो, त्यो मिक्स छ कि छैन, तर यो एउटा अलिक सान्दर्भिक हुन्छ कि जस्तो लाग्यो मलाई।
होइन, उहाँ सान्दर्भिक, उहाँलाई पनि मैले बनाएको छु।
ए केमा छ त्यो?
उहाँ पनि ओलेश्वर महाराजै हुनुभएको छ, त्यो हाम्रो ओलेश्वर महाराज हुनुहुन्छ, चारवटा त्यही महाज्ञमा हुनुहुन्छ नि त।
ए ओलेश्वरमा कुन चाहिँमा? चारवटा मध्ये माएकोमा हुनुहुन्छ, माएकोमा हुनुहुन्छ।
मैले अघिको है हाम्रो सुन्दर खनालजीले गर्नुभएको छ।
ए अँ
अब ओलेश्वर महादेवको तर्फबाट राधे राधे भन्न चाहन्छु। म यो सत्कर्ममा लागिसकेपछि त अहिले मेरो त फेरि घरमै राधिका दासी अहिले यस्तो चाहिँ विदेशमा पनि यस्तो लोकप्रिय हुनुहुन्छ। राधिका पनि म दासी नै हुन्छु भनेर हिँडेकी छिन्। यता विद्याजीले पनि सक्रिय राजनीति गर्छु भनेर आँट्नु भएको थियो।
अँ
म स्वामी, म महाराज, म योगी भएको, सन्त महात्मा भएको देखेर अब म पनि तपाईँकै लाइनमा लाग्छु भनेर उहाँ पनि राधिकासँगै ध्यानमा जानुभएको छ।
अँ अँ अँ
विष्णुले आएर, मेरो त नाम मात्रै पो विष्णु रहेछ, मैले त विष्णुको जस्तो गर्न सकिनँ, स्वयं विष्णु भगवान्ले सबै कुरा त्यागेर पानीमाथि सुत्नुभयो, मलाई यो बालुवाटारको जग्गा किन चाहियो बा भनेर त्यो जग्गा पनि छोडेर अब म पनि लाग्छु है भनेर वृन्दावनतिर लाग्नुभयो। महेशले पनि जानी नजानी केही नराम्रो काम केही पाप गरेर छ भने म पखालेर आउँछु है बा भनेर ऊ पनि काशीतिर गयो। भनेपछि त बडो आनन्द रहेछ।
एकदम सही, तपाईँले बडो चयन गरेर ल्याउनु भएको छ, राख्नु भएको छ।
बडा अब तर सामान्य नै अहिलेको प्रधानमन्त्रीज्यूप्रति मेरो एउटा सम्मान चाहिँ के छ भने उहाँले गीत सङ्गीत कलाकार र हरेक क्षेत्रलाई सधैँ नजिकबाट बुझ्नुहुन्छ,
दुर्गेश थापालाई बधाई दिनुभयो, समीक्षा र एलिनालाई प्रोत्साहन दिनुभयो, अनेक गर्नुहुन्छ गर्नु त।
बधाई दिनुहुन्छ उसलाई है साहसिक चेली भन्नुभयो गर्नुभयो। मैले त्यसलाई त्यो उसमा नै राखेको छु मेरो त्यो बजेट भाषणमा चाहिँ। अब पहिलेको जस्तो सगरमाथा चढ्ने, साफ गेम जितेर आउने, विभिन्न मेडल पदक ल्याउनेलाई साहसिक चेली होइन, फेसबुकमा ब्लग गर्ने, फेसबुकमा गर्नेलाई चाहिँ नि साहसिक चेलीको उपनाम दिइनेछ भनेर भनिएको छ।
दिनुहुन्छ। बजेट भाषणमा।
तर अब सामान्य प्रधानमन्त्रीज्यूले एउटा जुन बाको उपाधि पाउनु भएको छ, बाई भएर बस्दा राम्रो। फेरि उहाँलाई मैले अनादर गर्न खोजेँ होइन, उहाँ फेरि को चाहिँ म अब 30 वर्षपछि बुढो हुन्छु कसले भनेको भन्नुहुन्छ। सबैलाई लाग्छ, म पनि अहिले भयङ्करै हँसाउँछु जस्तो लाग्छ, तर अरू आइसके भनेर भएर समयअनुसार त चल्न सक्नु पऱ्यो नि।
सही कुरा हो, सही कुरा हो।
त्यस कारण आफूले आफूलाई खतरै राख्छ, तर खतरा हुँदैन,
हुँदैन, समयले त्यो पुर्दै लान्छ, पुर्दै लान्छ भने।
समयले पुर्दै जान्छ।
अब मैले सोध्न खोजेको के भने, जस्तो अब अहिले समग्रमा हेर्न चाहँदाखेरि नि, जस्तो अहिले क्यारिकेचर पनि गऱ्यौँ हामीले, अन्य कुरा पनि गऱ्यौँ, अहिलेका नयाँ पुस्तालाई तपाईँको सन्देश के हुन्छ? जस्तो नयाँ पुस्ता कस्तो आइरहेका छन् अहिले? हुन त अब पवन खतिवडाका, म्याकुरीका पार्टहरू पनि छन् एकातिर होइन, यो पनि छ, उनीहरूले पनि क्यारिकेचर गरेका छन्। स्कोप कस्तो छ क्या हास्य व्यङ्ग्यको क्षेत्रमा कस्तो छ? हुन त यहाँले भन्नुभयो राम्रो कमाइ छ, देश विदेशमा बोलाउँछन् अहिले, राम्रो छ भन्नुभयो। तपाईँको धारणा एउटा सिनियर, एउटा वरिष्ठ, एउटा होइन हास्य कलाकारको नाताले के भन्नुहुन्छ तपाईँ?
राम्रो, सबैजना आएको राम्रो छ, समयअनुसार चल्नु भएको छ। उहाँहरू जीवीमा, हामी उमेरमा गयौँ, उहाँहरू जीवीमा, उहाँ 1 जीबी 2 जीबी हुन थाल्नुभयो, डिजिटल्ली आउनु भएको छ होइन।
हुन थाल्नु।
उहाँहरूले उहाँहरूको कमेडी अब अहिले जेपिटीलाई सोधे हुने भयो, हामीले कसलाई सोध्नु पहिले होइन?
सही सही कुरा
हामीले त जे जति जाने त्यही मदन दाई हेर्दै, त्यही सन्तोष दाईको, त्यही सामदे शेर्पा दाईको हेरेर जाने हो।
हो।
उहाँहरूलाई अहिले हामीलाई हेर्नु पर्दैन, उहाँहरूले संसारभरका हेर्नुभयो। उहाँहरू अब लौ भने +2 गरेकाहरू, हामी हिजो एसएलसी मरेर पास गरेकाहरू होइन, बोर्डिङ पढेकाहरू, त्यस कारणले उहाँहरूलाई समय पनि राम्रो छ, हातमा मोबाइल छ।
हो नि।
यसले गर्दा अलिक बच्ने खालको कमेडी चाहिँ गर्नुपर्छ, चाँडै लोकप्रिय भइहाल्ने।
अब यो फेक शब्द आएको छ नि आजभोलि, फेकबाट अलिकति हुनु पर्यो होइन, फेक।
अनि अब चाँडै लोकप्रियता हुन्छ तर त्यसको टिकाउ पनि हुनु पऱ्यो। अलिक मर्यादित पेसा हो, अलिकति संयमित हुनु पनि जरुरी छ। हास्य व्यङ्ग्यलाई अलिकति हास्य व्यङ्ग्यमै रमाइयो भने राम्रो हो। अनि धेरैजसो अहिले आएका भाइहरूमा म एउटा चिज कस्तो देख्छु भने एकदम तयारीका साथ गयो भने चाहिँ एकदम बेस्ट, तर तत्कालै गर्दाखेरि चाहिँ अलिक गाह्रो हुने त्यो खालको छ। त्यो पनि अलिकति राम्रो भयो भने राम्रो हुन्छ, तथापि राम्रो छन् सबैजना।
होइन। अब जस्तो एउटा सँगै प्रश्न यहाँलाई, जस्तो अहिले एउटा भाष्य के छ भने, अब तपाईँ पनि मच्योर छोराछोरीको पिता हुनुहुन्छ अहिले होइन, अब +2 पास गर्ने बित्तिकै विदेशै जाने, यहाँ युनिभर्सिटी खाली भयो, अब 2500 3000 जति होइन एयरपोर्टमा लाइन लाग्ने, उनीहरू बाहिर गएको, यसले एउटा विकराल अवस्था त ल्याएको छ नि।
हजुर हजुर, अँ अँ खाली भयो, अँ
तपाईँ पनि त एउटा अभिभावक हो, पिता हो होइन, यसलाई लिएर के भन्नुहुन्छ यहाँले?
हो नि हो नि, हो।
जस्तो आजको दिनमा कलाकारै पनि पलायन भइरहेका छन्, यो कुरालाई लिएर हेर्दाखेरि के भन्नुहुन्छ? यो देख्दा क्या राष्ट्रभक्ति भएको मान्छे हो तपाईँ पनि।
होइन यो म हो होइन, मलाई पनि धेरैचोटि बाहिर बसौँ बसौँ कि जस्तो लाग्यो होइन, तर यहीँ आइयो, यहीँ बस्यो। तर सबै कुरा मन हो, मनलाई जहाँ खुसी बनाउन सक्यो त्यहीँ खुसी हुन्छ। अबको केटाकेटी यस्तो राम्रो धेरै मैले भन्छु क्या, शशिधर उपाध्यायको छोरो कान्छु म होइन, यो नपाए पनि हुन्थ्यो भन्ने खालको त्यसै पाएको मान्छे, कहिले नाम राखेको हो, कहिले न्वारन गरे हो, कतिखेर जन्म्यो भन्दा पनि ठेगान नभए मान्छे चाहिँ आज देशमा आएर कलाकार हुँदो, हेम सुवेदीको अगाडि उफ्री उफ्री बोल्दो, हिरो हुँदो।
छैन।
अनि यसको छोरो चाहिँ जन्मदै भन्दा पहिले नै बुढाबुढी झगडा गरेर नाम यो राख्ने भनेर जन्मिसकेपछिको उत्सव मनाएर नाम पुरै जुराएर अनि लगेर मन्टेश्वरीमा महिनाको 20,000 तिरेर सुती बक्सेको पढिबक्सेकाहरू चाहिँ भविष्य नदेख्ने।
अरू चाहिँ
यो कस्तो उल्टो छ क्या सर यो कुरा, कस्तो कुरा क्या।
वास्तवमा मिठो कुरा गर्नु, एकदम एकदम भावनात्मक कुरा गर्नु।
तपाईँ हाम्रा छोरीछोरीले यहाँ भविष्य हुँदैन, किन हुँदैन?
अनि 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 त्यही त,
बाउको यस्तो जगजगी छ, यही एफएमलाई समयअनुसार अगाडि बढाउँदा भइहाल्छ त।
वाह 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 वाह, मिठो कुरो, मिठो।
मैले मेरो छोराले मैले गरेका चिज मात्रै सामाजिक सञ्जालमा अनि व्यवस्थित गर्दै हुँदैन, छैन के।
हामीले के सुविधा दिया छैनौँ होइन। अनि
अब हामीले यो कुरा बुझाउनै सकेनौँ,
झन् जति सुविधा दियो उति विदेशतिर होइन, यो एउटा बडा दुःख लाग्दो कुरा हो।
त्यति बडा दुःख लाग्दो। अहिले संसार हातमा छ। एउटा सामान्य मान्छेले अब जस्तो पनि यहाँतिर जग्गा भने जग्गा हेर्ने मान्छे भन्थे, अब समग्र भाषाभन्दा नरेसन होला दलाली भन्थे, जग्गा दलाली गर्ने भन्थे, के भन्थे, ए यसले मिलाउँछ भन्थे, त्यसलाई अहिले व्यवस्थित गरे मान्छेहरूले होइन, अनलाइनको माध्यमबाट चाहिँ यो जग्गा बिक्री छ भने भिजुअल देखाउन थाले। त्यो एउटा व्यवसाय भयो। कति मान्छेहरूले लालपूजा नेपाल भने मेरो एकजना भाइ हुनुहुन्छ, मैले कस्तो राम्रो गर्नुभएको छ, 80 जनाले रोजगारी दिनुभएको छ, कस्तो खुसी लाग्यो।
अरे वाह वाह, अनि अनि
यस्ता यति धेरै चिजहरू रहेछन्, तर हाम्रो के भने देशमा त गर्नै नहुने,
छन् छन् छन्। भाष्य एउटा त्यस्तो सृजना भयो, केही छैन भन्ने।
गर्नै आमा यहाँ त कहाँ हुन्छ त नि, यहाँ बिहान उठेर चिया पकाउनु हुन्छ, बाउले खाएको प्लेट उचाल्न हुन्छ, यहाँ बाहिर चाहिँ हुन्छ है, बाहिर त भइहाल्छ, बाहिर त जे गरे नि बाहिर गएको ओहो भएको
बाहिर चाहिँ हुन्छ। तपाईँ त अलमोस्ट धेरै राष्ट्र जानुभएको छ, कस्तो अभिज्ञता देख्नु भएको छ त्यहाँ?
होइन। एकदमै एकदमै छ, राम्रो पढेका मान्छेहरू राम्रो ठाउँमा जागिर खानु भएको छ, एकदम छ, देशको प्रतिनिधित्व गरिरहनु भएको छ।
त्यो बेग्लै कुरा हो, तर आमले त
अनि बोइङ बनाउने ठाउँमा सियाटलमा नि गएँ, त्यहाँ पनि कस्तो ठुल्ठुलो पदमा इन्जिनियरहरू नेपाली हुनुहुँदो रहेछ, खुसी लाग्छ होइन।
त्यही त त्यही त त्यही त त्यही त।
एलन मस्कको यो चाहिँ फेसबुकहरूमा गयो, ट्विटरमा गयो, त्यहाँ पनि हुनुहुँदो रहेछ, सिएनएममा हुँदो रहेछ, खुसी लाग्छ। जब गर्नु राम्रो हो, तर देशमा केही छैन भनेर देशलाई गाली मात्रै गरिरहने, विदेश जाने, देश छोड्ने, अनि देशलाई गाली गरेर उखर माउलो गरेर चाहिँ जरुरी जस्तो मलाई लाग्दैन। कोही मान्छे अबका हाम्रा छोराछोरी चाहिँ नेपालमा बसेर भोको बस्दैनन्, यिनलाई घडेरी किन्नु छैन, घर बनाउनु छैन।
छैन,
हामीलाई जो घडेरी किन्ने, घर बनाउने, यो गर्ने गर्नुपर्ने हामीले।
सही कुरा गर्नुभयो। हो
अब यिनले हाम्रा छोरीहरूले बिहा गर्दा नि घरै भएकोसँग बिहा गरिहाल्छन् पक्कै। म त त्यही भन्छु कि हाम्रो छोराले पनि केही गर्नै पर्दैन, तर दुःख गर्दैनन् क्या।
हो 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 हो।
विदेश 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 जानुपर्छ, विदेश यो अहिलेको यो ग्लोबल उसमा विदेश जानुपर्छ, पढ्नुपर्छ, आउनु नि पर्छ। तर विदेश जान पाइएन भन्दैमा देशमा केही छैन भन्नु हुँदैन। अनि सबै युवा चाहिँ केही भनेन बाहिर जाने, अनि यहाँ हो राजनीतिमा आयो हुन्छ, एउटा राम्रो विचार लिएर राजनीतिमा आओस् त 84मा चुनाव जित्छ नि, जितिहाल्छ, दिन्छ नि मान्छेले।
हजुर, सही कुरा।
आइ म हजुर विदेश गइनँ, यति पढेको छु, के दिने त? खालि त्यही नेतालाई त्यही पानी आउने ठाउँमा खन्ने त फेरि म त पानी आउने ठाउँमा छु है भनेर भन्न त पऱ्यो नि त। अनि देश बिग्रियो भन्छन्, राजनीति बिग्रियो, नेताहरूलाई गाली गर्छन्, उनीहरू चाहिँ विदेश हिँड्छन् क्या।
सही कुरा हो।
छ सम्भावना धेरै छ हजुर।
एकदम सही हो। अब जस्तो यसै सिलसिलामा कुराकानी गर्नुपर्दाखेरि अब हामीले नेताकै क्यारिकेचरमा अब अलमोस्ट यहाँले त सबैको भ्याइदिनु भएको छ, त्यो बेलादेखि कृष्णप्रसाद भट्टराईदेखि गिरिजादेखि गर्दै आएको हामीले पहिला एकदम राम्रो गर्नु हुन्थ्यो सुशील कोइरालाको होइन।
गिरिजा सुशील कोइरालाजीको गरेँ मैले अगाडि नै।
अब जस्तो नेताहरूको त कुरा गऱ्यौँ हामीले, एकदम युवाहरूलाई पनि भन्नुभयो, युवालाई एड्रेस गरेर दिने व्यङ्ग्यमा कतिको चेतनशील हुनुहुन्छ अहिले तपाईँ? जस्तो पछिल्लो चरणमा होइन?
अहिले हुन त दिनुभयो, जस्तो नेताकै कुरा गर्दा अहिले युवाले चासो मलाई राख्छन् जस्तो लागेन, जेनजीले
जेनजीले गर्दैन, ऊ हेरेकै छैन नि मेरो, हेरे भए त भाइरल हुनुपर्थ्यो नि त, 10 लाख पुग्नुपर्ने। कहाँ हेर्नु त्यो ओहो झुर छ नि खत्तम, यो राजनीति सुन्नै मन लाग्दैन कि मलाई, देउबाट ओहो भन्ने।
हुनु पर्थ्यो नि, मन लाग्दैन भन्ने होइन, हो त्यस्तो छ। अहिले नयाँ जेनेरेसनलाई केही व्यङ्ग्य तयार पार्नु भएको छ त्यस्तो कुनै?
नयाँ नयाँ जेनेरेसनमा यस्तो छ। व्यङ्ग्य भन्दा पनि म कलेजतिरको प्रोग्रामहरूमा जान्छु। अस्ति भर्खर पनि कान्तिपुर सिटी कलेजमा प्रोग्राम थियो, त्यहाँ मैले भने अहिले यङ जेनेरेसनहरू चाहिँ कति कुरा सुन्नै नखोज्ने क्या।
हो त्यही त, त्यहाँ जाँदा के गर्नुहुन्छ, केमा इन्ट्रेस्टेड छन्?
कन्सर्ट भयो भने सिद्धियो, म स्टेजमा गएँ बाबा एकछिन त सुनिदिनु भन्छु, कराछन् कराछन्, नकराउ न बाबु, नसुन्ने भए नसुनाउ न, धैर्यतै छैन क्या अहिले चाहिँ।
एक्ज्याक्टली, अचम्मै छ। धैर्य छैन, एकदम चाँडो पपुलर हुनु पर्यो।
झट्टै मान्छेलाई चाहिहाल्यो, चाँडो चाहिहाल्यो, चाँडो गर्नु परिहाल्यो, ढाउँ ढुङ। अनि अब अप टु डेट छैनन् होइन। अब एउटा मन्त्रीको नाम भन भने फेरि जान्नुपर्छ भन्ने, तर मेरो देशको विषयमा त मैले जान्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली, जान्नुपर्छ, जान्नु।
मेरो पुर्खा के हो, म के हुँ, म कस्तो हुँ होइन, मेरो घर के हो, त्यो त बुझ्नु पऱ्यो नि त एउटा नागरिकले त होइन। देशको पनि सबै कुरा बुझ्नु पऱ्यो नि त। खालि राजनीति बिग्रियो भने ल त कोही आएकै छैनन्। अनि हामीले त्यो कुरा जस्तो शेरबहादुर देउबाज्यू यस्तो भन्छौँ, प्रचण्ड यस्तो भन्छौँ, यो भन्छौँ, त्यो कुरा सुनिदिनु त पऱ्यो नि।
एकदम हो नि, हो नि, हो नि, त्यो चेतनशील
मेरै केटाकेटीले मेरो हेर्दैन, अहिले मेरो गायत्री आएको हेरेपछि म चाहिँ लगाइबसेँ, ए ल ठिकै छ, तिमीहरूलाई अरू अरू हेर्नुपर्ने होला होइन, ठिकै छ। किन पुराना चिज पनि बिर्सिनुपर्छ भन्ने छैन नि, इतिहास त इतिहासै हो नि।
हो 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 हो।
त्यस कारणले त्यो कुराहरू बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अहिले सबैलाई त्यही हो, खालि संसारै मोबाइल भयो अहिले, घरमा कोही कसैलाई फुर्सद छैन, बाउसँग गफ गर्ने फुर्सद छैन।
अब त्यो तपाईँले भन्नुभएको कुरा किन पनि सत्य हो भनेदेखि एउटा कुरा भनिन्छ कि राजनीतिमा हामीले ध्यान दिएनौँ भने उल्लुहरूले राज गर्छन् अथवा होइन मूर्खहरूले राज गर्छन् भन्ने कुरा जस्तो उनीहरूले ध्यान नदिएर पनि
अनि हो नि, नराम्रो गरे भनेर गाली मात्रै गर्ने त कहाँ कहाँ नराम्रो भन्नु पऱ्यो नि त। हामीले त भन्यौँ हाम्रो उसबाट होइन, जस्तो एयरपोर्टले मात्रै देख्यो नि त, 2 तोला सुन लिएर आउनेलाई मै लिएर आउँदाखेरि ए हात ठाडो पारेर बिचरा श्रीमतीलाई एउटा तिलहरी बनाइदिनु पऱ्यो, तिजमा रहर होला, फेरि महिला र सुन भन्ने त हजुरलाई थाहा छँदैछ होइन, एउटा त्यो के चिज हो, ल्याइदिनु हुन्थ्यो भन्दा खुसी हुन्थेन होला, 2 वर्षमा आयो ल्याइदियो, ए ल्याइदिनु भएको 2 तोला 3 तोला लानुहोस् यार ल है, खुसी पार्नुहोस् परिवारलाई भन्न सकिँदैन।
भन्नु पऱ्यो नि त। चेतन हो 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 त नि, हो। सब पक्का हो,
तिनलाई नाङ्गेझार पार्ने हेर्नुहोस्, अनि 10 किलो 5 किलो ल्याउनेलाई चाहिँ ल्याएर सम्मान गरेर त यथार्थ कुरा हो नि त यो त। यो कुरा हामीले गरे हो।
यथार्थ कुरा हो।
जस्तो युवाहरू पनि राजनीतिमा चासो दिनैपर्छ, अनि यहाँ भन भन्ने हो क्या, यहाँनिर तैँले गल्ती गरिस् यो गरिस् भन्न चाहिँ पर्ने हो।
हजुर।
तर अब यहाँ चिने छैन केही पनि छैन, नो चाहिँदैन, I don't like politics, सुन पोलिटिक्सले डर्टी गेम भनेको छ, गेम किन डर्टी भयो त?
त्यही त
राजनीतिले देश बिगाऱ्यो भने देश सपार्ने राजनीति गरौँ नि त हामी सबैले।
हो, सही कुरा हो, सही कुरा हो। एउटा कुरा नि, जस्तो जितु नेपालले हास्य व्यङ्ग्यबाट कति कमाउनु भयो अथवा आगामी पुस्ताले होइन कति कमाउन सक्छन् होला राम्रो बन्यो भने, एउटा नेटवर्थ भन्छौँ नि, जितु नेपालको नेटवर्क कति छ त?
मेरो मलाई पुग्ने, मलाई भगवान्ले मैले अब असन्तुष्टि लिने हो भने त त्यस्तो कोही नै छैन। मैले बजारमा सडकमा हिँडेको अर्का मेरोभन्दा ठुलो गाडी हेरेर असन्तुष्टि हुने हो भने त म कहिले खुसी हुन्न। कुनै समय त्यस्तो पनि हुन्थ्यो। तर आज म यही समयमा कुनै समयमा साइकलमा कैँची चलाएर हिँड्दै गर्दा तरकारी बेच्दै गर्दाको मान्छे म आज चार पाङ्ग्रे गाडीमा, त्यो पनि किस्ता पनि छैन अझ लौ त भनौँ भने अलिअलि छ, हिँड्दै गर्दाखेरि पनि दुखी हुने हो नि त, मेरो कमाइको सीमित छैन। तर मलाई मेरो क्षमता मेरो पारिवारिक वातावरण अनुसार मैले भगवान्ले एकदमै धेरै दिएका छन् र म त्यस्तो मान्छे मैले जति कमाइ 100% जोगाएँ। यो पैसा कमाउन गाह्रो भयो भन्छन् मान्छे, त्यो अर्कोले बुझाएको छैन, जोगाउन चाहिँ गाह्रो हो।
सही कुरा,
कमाउँछ मान्छेले पैसा त, तर जोगाउँदैन मान्छे, हा हो गऱ्यो छैन सिद्धो जस्ता तस्तै।
जोगाउँदैन।
त्यस कारणले जोगाउनु चाहिँ सबभन्दा ठुलो कुरो हो, अनावश्यक खर्च गर्नु हुँदैन, त्यही नै हो। मैले मेरो आफ्नो समयकाललाई मैले 100% 100% चाहिँ मैले त्यसमा बिताएँ र आम्दानी भएको मैले राखेँ। भगवान् कृपाले अहिले ठिकै छ, राम्रै छ।
अब आगामी ड्रिम प्रोजेक्ट भन्छौँ नि हामी, आगामी योजना के राख्नु भएको छ? जस्तो यो तरिकाले म जान्छु भन्ने अघि नै टिभी सिरियलकै पनि कुरा गऱ्यौँ अथवा फिल्मको, अथवा तपाईँ त अब विभिन्न विधामा हात हाल्नु भएको छ, अहिले हामीले गायत्री त कुरा गरिहाल्यौँ होइन, आगामी ड्रिम प्रोजेक्ट के छ यहाँको?
मलाई अब जीवनमा मैले गर्नुपर्ने काम, मैले विज्ञापन पनि गरेँ, टिभीमा कार्यक्रम पनि गरेँ, एफएममा पनि गरेँ होइन, अब देश विदेश प्रोग्राम पनि गरेँ, अब यो हिरो भएर सिनेमा नि खेलेँ भनेपछि अब मेरो सोचको मैले टेलिफिल्म त बनाएँ, एउटा फिल्म मैले बनाउनुपर्छ भन्ने मलाई एकदमै मन पनि छ, रहर पनि छ, इच्छा पनि छ।
गर्नुभयो? ए आफैले
तर त्यो इच्छा भए अनुसार आफैले मेरो आफ्नो एउटा चिज चाहिँ ब्यानरमा मेरो सोच चाहिँ के हो त यस्तो है भनेर मैले देखाउन जरुरी छ।
ब्यानरमा प्रोजेक्टमा।
त्यो मेरो एउटा जीवनको सबैभन्दा ठुलो अब एउटा बाँकी त्यो छ। अरू त म त्यस्तो केही प्लान गर्दिनँ, सिनेमा आउँछ खेल्छु, फेरि टिभीमा कार्यक्रम गरौँ भन्छु गर्छु। अनि मलाई फेरि सिनेमा टिभीको कार्यक्रम गर्छु भन्दाखेरि यस्तो दुई दुईवटा आएको प्रोग्राम अहिले यस्तो यो यङ जेनेरेसन यस्तो आएछ त हराउँछ। मैले कस्तो गजब यही त छ त, के फरक हो, म कर्म गर्छु त, कर्म गर्ने हो नि मान्छेले।
हो,
जित्तेन जित्तेन, गोल हान्न सकिएन, फेरि खेल्ने। हरेक खेलाडीले कहिले गोल हाने र जिन्दगीभर फुटबल खेल्नेले गोलै नहानेर नि त खेलाडी भएछन् भने जति छ जतिले रुचाउँछन् त्यति गर्ने हो।
बडो राम्रो,
म गर्दै जान्छु। मेरो ठुलो रहर इच्छा त्यही नै एउटा सिनेमा बनाउने छ मेरो आफ्नो क्रिएसनमा।
एकदम इन्सपायरिङ व्यक्तित्व पनि हुनुहुन्छ जितु नेपालजी। करिब करिब हामी अन्तिममा जान पर्ने बेला भइसकेको छ अथवा हामी अन्तिमतिर आइ पनि सकेका छौँ। र अब ज्यूजी एउटा अब अन्तिम एउटा बाँकी रह्यो, के बाँकी रह्यो भन्दाखेरि जस्तो अहिलेको अवस्थामा हुन त तपाईँले त्यो देखाउनु पनि भएको छ के अरे यो अहिलेको उसमा अहिलेका नेताहरूलाई हाम्रा ती पितृ भनाउँदा नेताहरूले कस्तो सम्झिन्छन् होला भन्ने कुरा पनि एउटा अन्तिममा हो।
म हजुर भन्नु न।
जस्तो यसैको सेन्टिमेन्ट्सलाई लिएर हाम्रो मनोज गजुरेलजीले पनि अहिलेसम्म गरिरहनु भएको छ, जस्तो पूर्व राजा र होइन उता
गरिरहनु प्रचण्डदेखि लिएर मदन भण्डारी गर्नुभयो भने बिपी कोइराला गर्नुभयो, खुब राम्रो थियो।
बिपी कोइरालासँग मिलेर उहाँले गर्नुभएको विगतमा खुब चर्चा थियो होइन। त्यो रेट्रोस्पेक्ट भन्छौँ हामी, पुरानो उसमा तपाईँले के सन्देश दिनुहुन्छ? जस्तो मानौँ ल तपाईँले सुशील कोइरालाकै गर्नुभयो होइन, गिरिजाप्रसादकै गर्नुभयो, त्यो भएर अहिलेका नेतालाई अन्तिममा सन्देश दिनुहोस्, त्यही सन्देशका साथमा हामी करिब करिब बिदा माग्छौँ।
ल अब गिरिजाप्रसाद कोइरालाज्यूबाट सबैलाई म के भन्न चाहन्छु भने यो गणतन्त्र ल्याउने बखतमा चाहिँ नि सबैजना मिलेर ल्याएको। मैले मेरो सम्भावनामा मैले प्रचण्ड पनि देखेको थिएँ, तर यसरी चाहिँ नि बाटो बोल्नुहुन्छ, कहिले बालकोट, कहिले फेरि बालुवाटार, कहिले फेरि बुढा नीलकण्ठ गरब, अर्काको बुइ चढ्नुहुन्छ भनी मलाई लागेको छैन। त्यसैले केपीजीले पनि रहर नगर्नु, अब देउबाजीले पनि सबैले छोड्नुपर्छ। एक दिन संसार त छोड्नुपर्छ भने त्यो कुर्सी र राजनीति पनि तपाईँले छोड्नुपर्छ। सबैजना सन्यासी हुनु। जितु नेपालले तपाईँहरूलाई राम्रो कुरा देखाएको छ, त्यही मार्गमा लाग्नुहोस् भन्न चाहन्छु। धन्यवाद। सबैजना युवाहरू आउनुपर्छ।
वाह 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 वाह, यही हो सन्देश। र अन्तमा हाम्रो श्रोतालाई जस्तो हामीलाई अन्जु दाल बराले के भन्नुभएको छ भने नेतालाई भन्दा त पहिला जनतालाई पो व्यङ्ग्य गर्नुपर्छ, जनता नसुध्रेर नै तिनै नेतालाई भोट हालेका हुन् भन्नुभएको छ होइन।
कस्तो राम्रो त, मैले अघि भने त योपालि हुन्छ, योपालि त्यही त मैले भने पानी नआउने ठाउँमा नखन्ने।
एकदम मिठो नखन्ने अब।
अब नेतालाई सम्मान गर्ने, अब बा आयो भने छोरालाई पठाउ भन्ने होइन, तपाईँको को त उम्मेदवार भन्ने, उहाँ उम्मेदवार नभन्ने के, ए तपाईँ आएको फेरि ओहो तपाईँलाई त धेरै दियो, हजुर नदिउँ है यसपालि, तपाईँलाई नमस्कार र सम्मान दियो भन्ने, चिया खाएर बरु पानी खुवाएर पठाउनु।
सही कुरा, सही कुरा। अनि अन्तिममा हाम्रा श्रोता दर्शकलाई के भन्न चाहनु?
अब यो रेडियो आहा 104.5 मेगा हर्जमा हजुरको सामिप्यमा म सायद पहिलोचोटि यो एफएमको यो स्टुडियोमा म आज उपस्थित भएँ र म एकदमै आभारी छु।
एकदम हाम्रो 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 रेडियोमा एकदम खुसी लाग्यो, एकदम आभारी छु।
आज यो शनिबारको दिन क्वाटी खाने दिन, क्वाटी घरमा पाकिसक्यो र पनि म एकदमै खुसी छु।
हजुर, निकै खाने हो हो।
म हेम सरको साथमा आउन पाएँ। यसको म एकदमै लोकप्रियताको कामना गर्न चाहन्छु।
धन्यवाद।
एकदमै राम्रो लाग्यो र हजुरको मैले अघि भनिहालेँ सुरुमै, कार्यक्रम सबैका अहिले सबै कार्यक्रम बन्छन् होइन, सबै प्रोग्रामहरू बन्छन्, सबै होस्ट बन्छन्, सबैलाई बोल्ने छुट छ, सबैलाई केही लागेन भने आफ्नै मोबाइल अगाडि राखेर पनि बोल्न सकिन्छ, त्यही आरजे बन्छ।
बास,
तर यो युगमा पनि अहिले हजुरले जुन प्रकारले गर्नुभएको छ होइन, वास्तवमै हजुर रेडियोकै लागि जन्मेको मान्छे हो। हजुरको आवाज सुनिरहँदाखेरि यस्तो मजा लाग्छ र आज एकदम यो समय गएको पत्तै पाइनँ।
thank you very much.
म एकदमै यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
र यही भनाइका साथै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै र त्यसै गरी क्यामेरा पर्सन एडिटर शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट म हेम सुवेदी बिदा चाहन्छु। हवस् त, नमस्ते, जय गाई जात्रा।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा।